साम्बालाबाटै प्रसङ्ग सुरु गर्नु चाहिँ सान्दर्भिक हुन्छ होला जस्तो लाग्यो। जस्तो साम्बालाले इतिहास रच्यो। बाई the way, तपाईँहरू कतिजना सचेत हुनुहुन्छ यो कुरामा? साम्बालाले नेपाली सिनेमाकै हकमा इतिहास रचेको छ। त्यो भनेको के हो भन्नुहुन्छ भनेदेखि ए लिस्ट फेस्टिभल, क वर्गको फेस्टिभल भन्नुहोस्, कान्स, भेनिस, बर्लिन, यति तिनवटालाई चाहिँ क वर्गको फेस्टिभल भन्छौँ हामीले। त्यसको चाहिँ मेन कम्पिटिसन, त्यहाँ अब थुप्रै अरू सेक्सनहरू हुन्छ, तर त्यो मध्ये सबैभन्दा बढ्ता चर्चामा रहने, कुराकानी हुने सेक्सन भनेको चाहिँ मेन कम्पिटिसन हो। मेन कम्पिटिसनमा छानिने पहिलो नेपाली सिनेमा मात्रै होइन, बर्लिनकै इतिहास खोतल्दाखेरि पनि 32 वर्षमा दक्षिण एसियाबाटै मेन कम्पिटिसनमा जाने पहिलो सिनेमा बन्न पुग्यो साम्बाला। त्यो अर्थमा दाइलाई बधाई पनि छ। फेरि पनि दाइ सधैँभरि इतिहास बनाइराख्ने मान्छे, हामीले दाइले बनाएको इतिहास पढ्दै जाने। विशेष गरेर दाइले बनाएको पहिलो के अरे बाँसुली चाहिँ भेनिस फिल्म फेस्टिभलको मेन कम्पिटिसन सर्ट फिल्म थियो, त्यो मेन कम्पिटिसन जाने पहिलो नेपाली सिनेमा बनाएको थियो 2012मै, आजभन्दा 12 वर्ष अगाडि। भने पछाडि हरेकचोटिमा चाहिँ दाइले नेपाली सिनेमालाई नै आफ्नो करियरको हिसाबले त ठिक छ, तर नेपाली सिनेमाकै लागि गर्व हुने कामहरू गरिराख्नु भएको छ। ऐतिहासिक केही उपलब्धिहरू हामीले पाइराखेका छौँ। त्यसमा हामी समग्र नेपाली सिनेमा उद्योगको तर्फबाट एकदमै छौँ। दाइले सुन्न यस्तो झ्याउ लागिरहेको छ, यो कुरा कति गरिरहेको छौँ त 4-5 दिनदेखि भने जस्तो भइरहेको होला दाइ। तैपनि प्रसङ्गवश सबैले थाहा पाउनुपर्छ भनेर
तिमी अलि धेरै तिमी धेरै फर्मल भए देखेर मलाई
होइन, दाइको सजिलोको लागि पिन माइक हटाउ भन्नुभयो, मैले पिन माइक हटाइदिएँ। अब यो पनि हटाउ, त्यो सबै हटाउँदै जाउँ, हामी कतिसम्म अनौपचारिक हुन सक्छौँ हेरौँ।
त्यो अलिक मिनिमलिस्टिक एप्रोच।
ओके, हजुर हजुर। दाइ साम्बाला टोली पनि हुनुहुन्छ यहाँ सँगै। साम्बालाको 8.5 वर्षको अवधि हामीले साँच्चै सिनेमा बनाउँदाखेरि चाहिँ यतिको लामो समय लाग्छ नै, लाग्नुपर्छ, लाग्दो रहेछ अथवा लाग्नु हुँदैन, के भन्नुहुन्छ दाइ? मतलब किनभने एउटा सिनेमामा लगभग, किनभने यो अर्थमा चाहिँ दाइले 8.5 वर्षको भन्दै गर्दाखेरि चाहिँ एउटा जीवनमा एउटा मेकरले मुस्किलले 6वटा सिनेमा बनाउने रहेछ क्या, यही हिसाबले गरियो भने होइन।
के फरक पर्यो त?
ओके, हो, यदि अब त्यो हो
छवटा त धेरै भयो नि।
भनेदेखि, कसरी चाहिँ यसलाई परिभाषित गर्नुहुन्छ? यो ठिक बेठिक अथवा यो जे छ ठिकै छ?
No, thank you so much. तपाईँहरू सबैलाई नमस्ते। म मिन बहादुर भाम, म यही कलेजको पुरानो स्टुडेन्ट। अब अफिसियली अस्करको फर्स्ट ब्याच, तर फिल्म कलेजको सेकेन्ड ब्याचमा थियो।
अस्कर यस्तो भएको कलेज अफ फिल्म स्टडिज थियो यो कलेजको पहिलो ब्याच भर्ना हुँदै गर्दा, त्यस पछाडि दाई दोस्रो ब्याच भएर आउँदै गर्दाखेरि चाहिँ कलेजको नाम परिवर्तन भएर अस्कर इन्टरनेसनल कलेज रहेको, जुन अहिलेसम्म पनि छ।
त्यो चाहिँ कति 12 वर्ष
64 सालको कुरा हो, भर्ना हुन आउनुभएको।
भर्ना भएको, त्यो भर्ना भएकै म्याथमा छैन, सकिएको भन न, अलिक कम वर्ष हुन्छ नि।
सकिएको 65 छैन, 67मा सकिनु भएको। ओके, 67मा म भर्ना भएको वर्ष दाई ग्रेजुएट हुनुभएको।
So thank you so much, thank you for coming, thank you for your time. तपाईँहरू कतिजना फर्स्ट ब्याचमा पनि हुनुहुन्छ है, अहिले भर्खरै आउनुभएको, फर्स्ट इयर, सेकेन्ड इयर या थर्ड इयर कुन कुन ब्याचमा हुनुहुन्छ, सबैजनालाई thank you so much.
हजुर हजुर।
अनि नयाँ ब्याचको साथीहरूलाई welcome पनि। सो अब नभएको क्वेसन चाहिँ धेरै फर्मालिटीवाला क्वेसन धेरै गाह्रो पनि हो कि त्यो फर्स्टमै कति वर्ष लाग्नुपर्ने, 8 या कम भयो बेसी भयो, त्यो ठ्याक्कै यस्तै त होइन होला। कुनै प्रोजेक्ट हाम्रो केसमा चाहिँ भनौँ होइन, हाम्रो केसमा धेरै टाइम लाग्नुपर्ने कारण चाहिँ पहिलो लजिस्टिक वाइज अलिक गाह्रो थियो। डोल्पामा अब हिमालयन रिजनमा सुट गर्नुपर्ने, अफकोर्स यस्तो खालको project requires lots of money, पैसाको कुरा, अनि कोभिडको चिजले पनि म अलिकति अड्केँ। अनि अर्को one of the main reason why it took long time was मेरो सेकेन्ड फिचर थियो कि सेकेन्ड फिचर चाहिँ अब फर्स्ट चाहिँ अलि जोसमा हल्लिँदै अलि तातो रगतमा, I was below 30, त्यो बेला अलि जोस अर्कै थियो नि, 26-27 वर्षमा कस्तो होला। अनि त्यो बेला बनाएको फिल्म, तर पछि त अलिकति अलि होस पनि खुल्यो, अलि जोस पनि हरायो। सो अलिकति सिरियस भएर लाग्नुपर्ने त्यो कुरा सँगै मेरो आफ्नो करियर लार्जर पिक्चरमा करियरलाई हेर्दाखेरि ओके सेकेन्ड फिचर फिल्म पनि मैले त्यही रेन्जमा मात्र बनाउन सकेँ भने त करियर त जान्छ। त्यो एउटा प्रेसर, डर, क्युरियोसिटी त्यो सबै थियो, उत्सुकता, त्यो कारण। अनि अर्को चाहिँ हामीले जुन भाषामा सिनेमा बनाउँदै थियौँ टिबेटन भाषा, त्यो मेरो आफ्नो मदर टङ थिएन, सो त्यसले पनि अलिक धेरै टाइम लाग्यो। तर यसको अर्थ सिनेमा बनाउन 8 वर्ष लाउनुपर्छ या कति वर्ष, it doesn't matter. तपाईँले के खाना कसरी खाँदै हो भन्नेले पनि अर्थ राख्ला। चाउचाउ उमाले 5 मिनटमा सिद्धिन्छ। तपाईँलाई मजाले पिज्जा बनाउन या मोमो बनाउनु मन लाग्छ भने it requires 3 hours. तर मोमो मिठो कि चाउचाउ मिठो कुरा होइन नि। तपाईँलाई आफूलाई के ठिक लाग्ने हो तपाईँको स्वाद अनुसार, तपाईँको आफ्नो सर्कमस्टान्सेस अनुसार, अनि त्यो पर्टिकुलर प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार पनि I think it takes time. तर पर्सनली मेरो केसमा सोधेको हो नभले भने यो प्रोजेक्ट होइन, इन जेनरल अरू फिल्मको कुरा हो, मेरो कन्टेक्समा सोधेको हो भने नर्मली 5-6 वर्ष त लाग्छ तयार, किनभने यत्तिकै लेखेर सुटिङ गर्ने पनि हुँदैन, it's a long process. तर अब कहिलेकाहीँ you never know, प्रोजेक्टको रेन्ज सिनारियो हेरेर कहिलेकाहीँ 1-2 वर्षमा लाग्यो भने it's good. म आफू पनि चाहन्छु 2 वर्षमा फिल्म बनाउन सकौँ, तर 8 वर्ष लाग्यो भने नि त्यो चिन्ता पनि होइन। अघि 6 बनाए जस्तो के बिग्रियो, 4 बनाएर सिद्धे भन्ने पनि इच्छा
जस्तो हो नि, हो नि, हो नि, हो नि। अझै दाइको भन्दा एक्सट्रिम इक्जाम्पल अर्को इक्जाम्पल छ जुन सिनेमा आउनै बाँकी छ, तपाईँहरूले देख्नै बाँकी छ होइन।
अविनाशको।
होइन, अविनाश दाईको पनि हो, त्योभन्दा अनि अझै पूजा दिदी विभूषण दाईको होल टाइमर्स भन्ने, उहाँहरूले 2013देखि आइडिया फुर्यो, स्क्रिन प्ले लेख्नुभयो, कति ड्राफ्ट लेख्नुभयो, त्यस पछाडि प्रडक्सनमा गएको 2019बाट, आज हामी 2024मा बोल्दैछौँ, अझै पनि सुटिङ भइरहेछ। पोस्ट प्रडक्सन गरेर अब आउँदाखेरि सायद 26 पुग्छ होला सामान्य अनुमानमा। भने पछाडि चाहिँ 15 वर्ष एउटा सिनेमा बनाउनु भने पछाडि चाहिँ त्यो खालको छ। तर हामीलाई सामान्यतया चाहिँ विशेष गरेर चाहिँ हामीले यदि सहनिर्माण गर्दैछौँ, विशेष गरेर चाहिँ हामी विभिन्न अन्तर्राष्ट्रिय तपाईँको सहनिर्मातासँग रहेर चाहिँ काम गर्दैछौँ भनेदेखि चाहिँ स्वाभाविक रूपमा अलिकति तपाईँले सोचेको भन्दा घरेलु लगानीबाट सिनेमा बनाउनुहुन्छ र विश्वभरिबाट विभिन्न ठाउँबाट चाहिँ विभिन्न चाहिँ सहनिर्माताको थ्रुबाट चाहिँ तपाईँले सिनेमा बनाउने कोसिस गर्नुहुन्छ भनेदेखि चाहिँ स्वाभाविक रूपमा समय लाग्छ होइन। साम्बालाको केस होस् वा त्यो होल टाइमर्सको केस होस्, त्यो अर्थमा पनि लागेको हो। कोभिड यदि थिएन भनेदेखि सम्भवतः 6-6.5 वर्षमा आउँथ्यो होला सिनेमा, कोभिड पनि बिचमा आइदियो होइन। दाइलाई मुख्य गरेर अब हामीले यो बारम्बार कुरा गरिराखेको चाहिँ यो नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण भनेर भन्छु म जहिले पनि होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर दाइ ले गरेको सिनेमालाई चाहिँ सधैँभरि हामीले मानकको रूपमा हेर्न सक्ने अवस्थामा छौँ। अनि दाइलाई जुन खालको अनुभव भएको छ त्यो अनुभवको आधारमा चाहिँ हामी साँच्चै नै हामीले अब भनौँ न साम्बालाबाट चाहिँ एउटा इतिहास त रच्यौँ, तर पनि हामी विश्व सिनेमाको हिसाबमा चाहिँ कुन अवस्थामा छौँ र हामीले तयारीहरू अझै के के गर्नुपर्ने जस्तो लाग्छ दाइलाई अझै अगाडि बढ्नको लागि
कसको तयारी? तपाईँहरूको तयारी कि हाम्रो कि हामी सबै?
नेपाली सिनेमाको समग्रमा?
अब पहिला तयारीबाट जाउँ है, पछि म बिर्सेला अर्कोमा आउँछु। तयारी चाहिँ यस्तो हो, अब तपाईँहरूको ठुलो जिम्मेवारी भूमिका छ। तपाईँहरूको तयारी उहाँहरूलाई अलि गम्भीर चलचित्रकर्मी, अलिकति सामाजिक नेपालको राजनीतिक सामाजिक या कुन हदसम्म हुन्छ आफ्नो परिवेश धरातल बुझेको चलचित्रकर्मी बनाउने तपाईँहरूको जिम्मा भयो, जुन तपाईँहरू जुन शैक्षिक संस्थामा हुनुहुन्छ यो सबै कुराले। सो अब हामी चलचित्रकर्मीहरूको भूमिका चाहिँ आफूलाई मन परेको सिनेमा बनाउनु पऱ्यो, यो त्यो भन्ने कुरै भएन। आफूलाई जे राम्रो लाग्छ, साँच्चीकै आफूलाई जेन्युनली जुन सिनेमाले छुन्छ आफूले त्यस्तै बनाउनु पऱ्यो। अब त्यसपछि अन्तर्राष्ट्रिय चलचित्र जगतमा या वर्ल्ड सिनेमामा हामी कहाँनिर एक्जिस्ट गर्छौँ, हाम्रो पोजिसनिङ के हो, यो कुरा चाहिँ it's very interesting. अब हाम्रो पोजिसन बुझ्नलाई अलिकति फर्केर हेर्नुपर्छ, एसियन सिनेमाको पोजिसनिङ कहाँ छ। सबभन्दा पहिला जापान, अब धेरै वर्ष अगाडि जापानपछि वेब कहाँ गयो? इरानमा गयो। इरानपछि साउथ कोरिया, साउथ कोरियामा पछिल्लो समय एकदमै त्यो वेब, न्यू वेब भन्ने खालको एक खालको तरङ्ग आइरहेको थियो। सो आफ्टर साउथ कोरिया अहिले यो हेर्दाखेरि भियतनाम गए जस्तो लाग्छ। भियतनामपछि मार्क my word त्यो वेब नेपालतिर आउँदैछ कि। It's so interesting, I am so hopeful. अब यो सबैको पछाडि तपाईँ हामी सबैजना युवा पुस्ताको फिल्म मेकर्सहरू जसले चाहिँ वर्ल्ड सिनेमामा आफ्नो एक्जिस्टेन्सको खोजी गर्दैछौँ, यो एकदम नयाँ सुरुवात या एकदमै खुसीको कुरा के हो भने वर्ल्ड सिनेमाले नेपालप्रति ठुलो आँखाले हेर्न थालेको अवस्थामा अहिले हामी छौँ। So it's very fascinating, it's very interesting. अब अहिले बलिनालेको कुरा हाम्रो फिल्मलाई छोडेर एसियाको 5जना बलिनाले ट्यालेन्ट जानु भने it's not, it's big thing actually.
हो।
अब एसियाको कुनै पनि देशमा I don't think there are 5 talents attending to Berlinale. अब साउथ एसियामा हेऱ्यो भने इन्डियाको बलिउडको त्यति ठुलो इन्डस्ट्रीबाट I think there was रफली कति होला
4 जना भनेर सुने यो वर्ष 4 जना मात्रै भयो।
हजुर, मैले सुनेको 3जना, एकजना चाहिँ त्यो बाहिर बस्ने इन्डियन फिल्म मेकर भएर। सो let's चाहिँ चारैभन्दा पनि 400-500 जनाको सबमिसनमा आउट अफ 400 let's चाहिँ 4जना भने त कति भयो? नेपालमा 20-30 एप्लिकेन्ट्समा 5जना छ कि साउथ एसियामा इन्डिया र नेपालपछि योपालि छैन। सो वर्ल्ड वाइड 200-300 जना कति सेलेक्सन हुनुपर्ने बेला एउटा देशबाट 5जना बलिनाले ट्यालेन्ट छ, दुईवटा फिल्म छ, क्यानमा अविनाशको फिल्म लास्ट इयर थियो। सो यो सबै तरङ्ग हेर्दाखेरि वर्ल्ड सिनेमाको आँखा अलि ठुलो तरिकाले नेपालका प्रति छ। सो हामी पनि एक खालको प्रिपरेसन्स त्यो माहौलमा छौँ। सो चाइनिज फिल्मको त्यो फिफ्थ जेनेरेसन या अरू अरू देशको वेभको कुरा गर्दै गर्दा Nepalese new wave, new era साँच्चीकै अब सुरु भयो जस्तो लाग्छ। सो यो भिडमा, यो दौडमा अनि यो माहौलमा तपाईँहरू हुनुहुन्छ, यो चाहिँ बडो गजब हो कि। अब हामीले यसो सोच्दाखेरि नवीन दाईहरूले फिल्म बनाउँदा नवीन सुब्बा या छिरिङ रितार शेर्पा, दिपेन्द्र गौचन उहाँहरूले फिल्म बनाउँदाखेरि यतिको माहौल पनि थिएन होला। या हाम्रो अग्रज दाई दिदीहरू जो जसले सिनेमा बनाउनुहुन्थ्यो यो माहौल थिएन, वर्ल्ड सिनेमामा हाम्रो एक्जिस्टेन्सै हुँदैन थियो। सो अहिले त्यसरी हेऱ्यो भने चाहिँ
नेपालमा आएको छ त्यो अब।
डेफिनेटली भियतनाम र नेपाल हो।
ओके।
अब यो लडाइँको कुरा होइन, भियतनाम अगाडि जाने कि हामी अगाडि जाने, यो दुईवटा देशमा एसियाको सिनेमाको वेब चाहिँ यो दुईवटा देशमा छ। बङ्गलादेश होला होला जस्तो थियो, तर it's so sad लास्टको 4-5 वर्ष यता अलिअलि तल खस्किन थाल्यो।
हजुर हजुर, ओके दाइ। अब मलाई चाहिँ विशेष गरेर दाइ, जस्तो दाइले सधैँभरि चाहिँ सिनेमा बनाउने भन्दै गर्दाखेरि चाहिँ आफूलाई मन परेको सिनेमा बनाउने हो, जे जानेको छु त्यही मात्रै गर्ने हो, मलाई नजानेको कुरा केही पनि गर्नु छैन भन्ने खालको कुराहरू, त्यो अनेस्टीको कुराहरू होइन। अनि अनेस्टीकै प्रसङ्ग जोड्न मन लागेको, किनभने सिनेमा निर्देशन गर्दै गर्दाखेरि चाहिँ तपाईँभित्रको अनेस्टी साँच्चै नै देखिँदैन, तपाईँको अनेस्टी पोखिँदैन भनेदेखि त्यो सिनेमाले सायद छुँदैन होला होइन। यो इमान्दारिताको कुरालाई लिएर आफ्नो अनुभवहरू जोड्दै चाहिँ कति महत्त्वपूर्ण हो यसमा भन्नु?
होइन, अब त्यो इमान्दारिताको कुरा गर्दाखेरि फिल्म मेकरको मात्र होइन, सिनेमामा इन्भल्भ हुने सबैजनाको कुरा आउँछ। एक्टरहरूले आफ्नो ठाउँबाट, आफ्नो स्पेसबाट हुनुपर्ने, गर्नुपर्ने इमान्दारिता, टेक्निकल ट्यालेन्ट्सहरूले गर्नुपर्ने, मेकर्सहरू, प्रड्युसर्स, ओभरअल एन्टायरली त्यो आर्टिस्टहरू, अब त्यो त मेरो विचारमा हुनुपर्छ, गर्नुपर्छको कुरा होइन, त्यो त बेसिक रिक्वायरमेन्टमै पर्ने होला सायद। अब त्यो इमान्दारिता चाहिँ फिल्म कस्तो बनाउन मन लाग्छ भन्ने कुरा मात्र होइन, हामी जुन पेसामा छौँ, तपाईँ हामी जसरी आयौँ, हामीलाई कसैले फोर्सफुल्ली ल्याएको त होइन नि। झन् एसियामा, अझ साउथ एसिया, त्यो माथि नेपालमा फिल्म बनाउँछु, आर्टिस्ट बन्छु भन्नु कति सङ्घर्ष गर्नुपर्छ कि बाबाआमालाई, फ्यामिलीलाई कति रिझाउनुपर्छ, फकाउनुपर्छ, मन जित्नुपर्छ। त्यति सङ्घर्ष गरेर आफैले रोजेको क्षेत्रमा पनि इमान्दारिता भएन भने भोलि जाने ठाउँ कहाँ छ र? फ्यामिलीले, साथीभाइले या स्पेसली प्यारेन्ट्सहरूले ल यो ठाउँमा जाऊ, व्यापार गर या यो पढ भनेर फोर्स गर्यो, रिक्वेस्ट गरेको ठाउँमा त इमान्दारिता चाहिन्छ भने यो त हाम्रो पहिलो रोजाइको क्षेत्र हो नि त। Not only as a director or film maker. So हामी पहिलो शर्त चाहिँ, पहिलो कुरा यस्तो पेसा रोजिसक्यौँ जहाँ हामी कसैको पनि सायद अब तपाईँहरू कोही भाग्यमानी हुनुहुन्छ भने कसैको फुल्ली सपोर्ट होला, तर I don't think all of us have that friends of support. अब सोसाइटीको कुरा गर्नुहोस्, फ्यामिलीको कुरा गर्नुहोस्, या करियरको स्टेबिलिटीको कुरा गर्नुहोस्, या फाइनेन्सियल सिक्युरिटीको कुरा गर्नुहोस्, what ever.
त्यो सबै हेर्दाखेरि त हामी यस्तो हाम्रो चोइस नै कस्तो सेन्सिटिभ चोइस हो कि आफैमा आर्ट रोज्नु नै यस्तो सेन्सिटिभ चोइसेस लिएर हिँडेको मान्छे पनि इमान्दार नहुने हो भने त किन हामी आएको त? त्यो मुख्य शर्तै त्यो हो नि। अनि त्यसरी मात्र राम्रो सिनेमा बन्ने कुरा त एउटा भयो, तर त्यो पहिलो रिक्वायरमेन्ट शर्तै त्यो हो नि। आफूले लागेको कुरा एउटा भयो होइन, राम्रो सिनेमा अर्को कुरा भयो, इमान्दारिताको कुरा। सो हामी जुन पेसामा आयौँ, जसरी आयौँ, जति गाह्रो हामीलाई हुनेवाला छ त्यो सबै सर्कमस्टेन्सेसबाट माथि उठ्नलाई त इमान्दारी त भएन भने त अब भोलि आफ्नै एक्जिस्टेन्स प्रति ठुलो क्वेसन मार्क हुन्छ।
हजुर हजुर। के अरे दाइ, अब विशेष गरेर चाहिँ जस्तो भनौँ न, हामी जो चाहिँ अब दाइ हुनुभयो, म भएँ, अथवा जति पनि अधिकांश नेपालबाट चाहिँ तपाईँको विशेष गरेर सिनेमा अध्ययन गर्न खोजेका जति पनि हेर्दाखेरि चाहिँ पृष्ठभूमि हेर्ने भन्दाखेरि चाहिँ ग्रामीण पृष्ठभूमि खालको हामीले देख्छौँ होइन। अनि यो कुरा सधैँभरि बुझाउन नसकिएको, बुझ्न नसकिएको जस्तो भइरहेछ होइन। यो अनेस्टीसँग पनि जोडिने प्रश्न होला। आफूले जे भोगेर आयो त्यही कुराहरूप्रति चाहिँ हामीले हाम्रो लगाव रहने खालको कुराहरू होइन। यो विशेष गरेर नेपालको कथावाचन भन्दै गर्दाखेरि चाहिँ दाइले गरिराख्नु भएको कथावाचन वा चाहिँ सहरमै जन्मेर सहरमै हुर्केको पुस्ताले गर्ने कथावाचन, यो बिचको तारतम्यतालाई कसरी चाहिँ दाइले हेर्नुहुन्छ?
अब त्यो यस्तो होला नभए गाउँको कथा भन्ने कि सहरको भन्ने त्यो आफैमा ठुलो कुरा नहुन पनि सक्छ। म गाउँबाट आएँ, गाउँको कुरा मलाई अलिक बढी थाहा छ, मेरो कम्फर्ट जोन त्यो हो। गाउँको कुराले अलिक मलाई गहिरोसँग छोएको थियो होला सायद, या मैले सहरको कुरा त्यति नजिकबाट बुझ्न पनि पाएको छैन या बुझ्न सकेको छैन जति गाउँको थाहा थियो, त्यही भएर गाउँको फिल्म बनाएँ। तर त्यसको अर्थ यो पनि होइन कि मैले सधैँ गाउँकै कथा भन्नु मात्र पनि त इमान्दारी त नहुन सक्छ। मुख्य कुरा त म बसेको समाज, देश, भूगोल, अब ग्लोबलाइजेसनको कुरा छ। भोलि you never know, I might go to Paris and make film one day. तर त्यसमा समस्या के रह्यो र? मैले हिजो कर्णालीको कथामाथि बनाएँ, अब भोलि काठमाडौँमा बनाउँला या प्यारिसमा गएर, अफकोर्स मलाई त्यो रहर पनि छ नि, कहीँ गएर अझै बिगर स्केलमा अझै सिनेमा गरौँ। मेरो विचारमा त्यो बारले छेक्नु हुँदैन भन्छ हामीले आफूले आफूलाई पनि। तर मुख्य कुरा के हो भने हामी जुन सोसाइटीबाट आयौँ, जुन ठाउँबाट आयौँ, जुन भूगोल, भाषा, संस्कृति, जुन देशमा हामी छौँ, त्यहाँको कथा त्यो अपनत्व हुने खालको कथा चाहिँ हामी लिने मुख्य कुरा हो। आफ्नै गाउँ ठाउँ आफ्नै भाषामै मात्र फोकस हुनु भन्ने पनि होइन, त्यो एउटा कुरा हो। अनि अर्को चाहिँ त्यसको आफूसँग गढिएको कुराहरू अलिक गहिरो हुने त्यो मुख्य कुरा हो रहेछ कि। जस्तै तपाईँ जुन धरातलबाट आउनुभयो, तपाईँको पृष्ठभूमि जे हो, भूगोलको कुरा गर्नुहोस्, सामाजिक वस्तुस्थितिको कुरा गर्नुहोस्, भाषा संस्कृति, त्यो अलिक गहिरोसँग गढेको कुरा भन्नलाई तपाईँसँग जति त्यो कन्फिडेन्स हुन्छ अलिक पर सर्दा नहुन सक्छ। तर त्यसको अर्थ त्यो बनाउनु हुँदैन भन्ने होइन। मलाई कुनै दिन साइन्स फिक्सन फिल्म बनाउन मन छ नि। अब त्यो म मुगुमा हुर्केँ, गाउँमा बसेँ, त्यहाँ साइन्सका कुराहरू त्यति इम्प्लिमेन्ट भएको थिएन, बुझेको थिइनँ, थाहा छैनले त सिनेमा रोक्ने होइन नि। जे थाहा छैन त्यसको डिस्कभरी पनि त सिनेमा होला नि। जे छ त्यो बनाउनु पनि सिनेमा हुँदो हो भने जे थाहा छैन त्यो क्युरोसिटी मेटाउनु पनि त सिनेमाले त्यता पनि त निर्देशित गर्छ होला नि त एउटा मेकरलाई।
हो हजुर हजुर। के अरे दाइ, नेपाल, हजुर हजुर।
एकैछिन ल, सरी मैले रोकेँ। मैले अघि त्यो माइक नगरौँ भन्ने कारण चाहिँ भिडियो नखिच भन्नलाई थियो। अब तिमीले यसै भिडियो खिचिहाल्यौ यार, कि तिमी माइक हाल्लौ भन्छौ कि दुइटामा कुन गर्छौ?
होइन, माइक अब यो बिचमा, कार्यक्रमको बिचमा त नहाल्नु दाइ, जे छ ठिक छ, अब यतिकैमा गरौँ ल।
होइन, दोस्रो विकल्प त्यो बन्द गर्छौ कि माइक हाल्छौ भन्ने हो, दोस्रो बुझेनौ तिमीले।
ठिकै छ दाइ, अब यसलाई उ गरौँ।
मैले माइक चाहिँ खास भिडियो नगरौँ भन्नलाई थियो। चार चारवटा क्यामेरा छ यार, तिनवटा।
के अरे दाइ, मैले अर्को कुरा सोध्न खोजेको, जस्तो हामीले विशेष गरेर चाहिँ नेपाली सिनेमाहरूमा चाहिँ व्यापक रूपमा देखिने, मैले हिजो यहाँ साहित्यकार सुबिन भट्टराई पनि आउनुभएको थियो होइन, अनि उहाँलाई त्यही प्रश्न सोधेर, हजुर समर लभ राइटर, अनि उहाँलाई त्यही प्रश्न सोधिरहेको थियो।
समर
के प्रश्न भन्दाखेरि चाहिँ हामीले सामाजिक यथार्थवादमा धेरै नै काम गर्न खोज्यौँ, धेरै नै गर्न खोज्यौँ होइन। हामीलाई लाग्यो कि जेनर भनेको यही मात्रै रहेछ, हामीलाई लाग्यो कि फर्म भनेको यही मात्रै रहेछ, योभन्दा ब्रेक गर्नै सक्दैनौँ भन्ने खालको धेरैलाई लाग्यो। तर तपाईँको कालोपोथी हेर्दै गर्दा मैले साम्बाला हेर्न बाँकी नै छ, हलमा कहिले आउँछ थाहा छैन। साम्बालामा पनि पक्कै प्रयोग भएको छ भन्ने गाईगुई सुनेको छु होइन। भनेपछि तपाईँले यथार्थवादलाई जुन किसिमले ब्रेक गर्न खोज्नुहुन्छ त्यो कालोपोथीमा हेर्दै गर्दाखेरिको त्यो ड्रिम सिक्वेन्सलाई नै एउटा उमा लिउँ होइन। यथार्थवाद र अनि त्यसलाई भत्काउने कुरामा चाहिँ हामीले अझै के गर्नुपर्छ कि अथवा कस्तो लाग्छ दाइलाई?
होइन, यो अब यस्तो छ कि एक त आर्ट आफै 2 र 2 जोडे 4 हुन्छ भन्ने कुरै होइन। त्यही माथि हामी जुन देशमा बसेर सिनेमा बनाउँदैछौँ यहाँ के चिज टन्न पुगेको छ र अब यो नगरौँ भन्ने त यार। अब रियलिस्टिक एप्रोचको जुन नवलले कुरा गर्यो त्यो भरिने गरी, पोखिने गरी, छसल्किने गरी अब पुग्यो भन्ने गरी के भएको छ र अब त्यहाँ नगर्ने पनि एउटा क्वेसन होला। तर मैले बुझेँ नवको कुरा या सुबिनजीको जुन कन्टेक्सको कुरा, एउटैमा अड्किनु हुँदैन, त्यो म मान्छु। यथार्थवाद या नव यथार्थवाद what ever त्यो नाम दिउँ होइन, जनरको कुरा, स्टाइलको कुरा, एउटैमा नअड्किनु राम्रो हो। म चाहन्छु होइन, तपाईँ हामीमध्ये कसैले साइन्स फिक्सन बनाओस्, कसैले डकुमेन्ट्री एप्रोचमा जाओस्, कोही एकदम रियलिस्टिक एप्रोचमा जाओस्, कसैले नयाँ डिस्कभरी गरोस्। You never know भोलि कसले के लिएर आउँछ होइन, आफ्नै खालको नरेटिभ भोइस, नयाँ स्ट्रक्चर लिएर आओस्, सबै स्वागत योग्य हो कि मुख्य कुरा। तर नवलले भन्न खोजेको कुरा अब सामाजिक यथार्थवाद यो जे कुरा छ होइन, नेपालको कन्टेक्समा रियलिस्टिक एप्रोच चाहिँ अब धेरै भयो भत्काउनु, कहाँ धेरै भयो, केही पनि धेरै छैन, हामी केही गरेकै छैनौँ यार, जे जति गरे पनि हुन्छ कि। हामी कहाँ अब साइन्स फिक्सन फिल्म जति बनायो भयो कतिवटा बनाएको छ र। अनि त्यो पछि अलिकति त्यो नरेटिभ स्ट्रक्चर, ट्रेडिसनल स्टेरियोटाइप जे अहिले हामीले सोकल भनौँ, त्यो स्ट्रक्चरको कुरामा, स्टाइलको कुरामा, रियलिस्टिक एप्रोच त्यो ब्रेक गर्नु ठिक हो, तर ब्रेक गर्नु अगाडि त्यो कति नै त्यसमा हामीले काम गरेका छौँ र ब्रेक गर्न हामी फालिहाल्ने भन्ने हो। जसले जे गरे पनि मुख्य कुरा आफूलाई मन लागे सिनेमा मुख्य हो नि, भत्काउने त्यो पनि ठिक छ, तर त्यो भत्काइहाल्नु पर्ने गरी कति नै हामीले गरेका छौँ र त्यो डर पनि मान्नु भएन।
हजुर हजुर
कसैलाई त्यसैमा कम्फर्ट फिल हुन्छ भने त्यो पनि होइन, त्यसमा पनि समस्या छैन।
हजुर हजुर। के अरे दाइ, विशेष गरेर चाहिँ अब तपाईँको भनौँ न स्पेसिफिक तपाईँकै सिनेमाहरूकै कुराहरूलाई लिएर जोड्दाखेरि चाहिँ अझै सजिलो हुन्छ होला उहाँहरूलाई रिलेट गर्नको लागि होइन। दाइले बाँसुली बनाउँदै गर्दाखेरि लगभग लगभग थर्ड इयरमा पढ्दै हुनुहुन्थ्यो मैले बुझेसम्म, लगभग सकिन सकिन आँटेको थियो त्यतिखेर।
सकिन्छ।
3 वर्ष पाठ्यक्रम थियो, अहिले तपाईँहरू 4 वर्ष पाठ्यक्रममा हुनुहुन्छ होइन। 3 वर्ष पाठ्यक्रमको तेस्रो वर्ष अन्तिम वर्षमा हुनुहुन्थ्यो। ग्रेजुएसन प्रोजेक्ट एकातिर थियो, तर दाई हानिदिनु भयो, मुगु हानिदिनु भयो अनि बाँसुली बनाउनुतिर लाग्नुभयो अनि त्यसले इतिहास बनायो होइन। तर दाइलाई चाहिँ विशेष गरेर चाहिँ आफ्नो कथा भनेर सोच्दै गर्दाखेरि चाहिँ त्यो आफ्नो कथा खोज्नको लागि चाहिँ आफ्नो कथामै भन्नुपर्छ, आफ्नो कथा नै सबभन्दा हो भन्ने कुरामा चाहिँ कस्तो खालको धारणा रहेको छ? जस्तो भनौँ न बनी बनाउ कथा अथवा भनौँ न कोठे कथा भन्छौँ कतिपय अवस्थामा होइन, हामी कोठामा बस्ने मजाले लेख्ने जे आउँछ त्यही अनुसार होइन,
नभएको भाषा शब्द चयन चाहिँ कडा हुन्छ।
हो त्यो खालको कुरामा चाहिँ दाइले कस्तो खालको धारणा राख्नुहुन्छ, मतलब आफ्नो कथा किन भन्ने प्रश्न?
यस्तो पनि होला न, अब म त्यो अब बासुलीको सन्दर्भ जोडेँ होइन, नभले कलेज आउनु अगाडि नै एक खालको दिमागमा के थियो भने अब यही कथा भनेर दिमागमा म अड्केको चाहिँ थिइनँ। तर मुख्य कुरा चाहिँ हामी फिल्म स्कुल आउने कारण या भोलि सिनेमामा आउँछु भन्ने कारण या म सिनेमामा काम गर्छु निर्देशकको रूपमा, अब सिनेमाटोग्राफरको रूपमा, एक्टरको रूपमा, जुनसुकै रूपमा, एडिटरको रूपमा, त्यहीँनिर एउटा ठुलो क्वेसन मार्क भइसक्छ होला कि why you wanna jump into this industry, यो ठाउँमा किन आउन खोजिराख्नु भएको छ या हामी किन खोज्दैछौँ, त्यहीँ ठुलो क्वेसन मार्क हुन्छ कि मलाई के गर्न मन छ, के भन्न मन छले नै डराउने हो। अब यो त पक्कै होइन होला कि हामी फिल्म इन्डस्ट्रीमा या फिल्म किन आउँदैछौँ या किन फिल्म बनाउँदैछौँ, नामको लागि अथवा दामको लागि अथवा भोलि पपुलर भइन्छ या सर्टेन त्यो अलिअलि हुन्छ। अब तपाईँहरूको मेरो मलाई पनि अलिअलि त थियो, नहुने त होइन। त्यो सबैको बावजुद मुख्य सोर्स, मुख्य एनर्जी, मोटिभेसन्स, इन्टेन्सन जे भनौँ, त्यो कुराले नै निर्देशित गर्छ होला नि त। मैले सिनेमामा यसका लागि आउने हो, मेरो भोइस रेज गर्छु, मसँग भन्नलाई कथाहरू कति छन् अथवा म सिनेमा मार्फत कसरी व्यक्तिन सक्छु, त्यो कुरा त त्यहीँ थियो। पछि कलेज आउने, कलेजले त तपाईँ हामीलाई एउटा माहौल दिने हो। तपाईँ हामी जस्तो कलेजको म अलिकति फाइदा जोडिहालेँ है, सरी, नभएको कुरामै जोडिन्छु।
हजुर हजुर।
कलेज हामीलाई ठुलो फिल्म मेकर बनाउने अपेक्षा राख्नु पनि हुँदैन, मसँग पनि त्यो अपेक्षा थिएन। अझ हामी पढ्ने बेलामा त अहिलेको जस्तो यो सबै चिजहरू माहौल केही पनि थिएन। तर मुख्य कुरा के हो भने हामी कलेज आउँदा एक्लो फिल गर्दैनौँ, हामी जस्तै सपना देखेको धेरै मान्छेहरू भेट्छौँ, जसले गर्दाखेरि युद्ध लड्न अझ सहज हुन्छ। तपाईँले आर्मीको ट्रेनिङ एक्लै लिएको कहिले देख्नु भएको छ? छैन नि। सो हामी यस्तो ट्रेनिङमा हुन्छौँ, हाम्रो मोटिभेसन्स, हाम्रो गोल, हाम्रो इन्टेन्सनलाई धारिलो बनाउने यो अभ्यास हो कि खास। तर त्यही अनि फिल्म स्कुल आउनुको पछाडि अनि त्यही अभ्यासकै दौरानमा आफू झन् झन् क्लियर हुँदै जाने प्रोसेस पनि होला सायद। ओके, म किन फिल्ममा आएँ, म किन यो क्षेत्रमा आउन खोजिरहेको छु, मैले फिल्म कस्तो बनाउँछु भन्ने त हामीलाई अहिले पनि एउटा नजर त्यो अनुमान अन्दाज त हुन्छ नि। सो त्यही बेला पनि म फिल्म कलेजमा पढ्ने बेला पनि दिमागमा थियो कि ओके, आफ्नो र पढाइ भन्ने त त्यस्तो केही नै थिएन, तर मलाई जे भित्रबाट हुटुटी, जे चिजले मलाई गहिरोसँग घोचेको थियो, जे चिज मलाई साँच्चीकै यो के होला भन्ने खुल्दुली पनि थियो, त्यही फिल्म बनाउँछु भनेर बाँसुली गरे हो। तर त्यसको कथा चाहिँ म फिल्म कलेज आउने मात्र होइन, त्यो प्राइमेरी स्कुल सकिएर 5 कक्षा सकाउने बेलातिर यो कथा मलाई दिमागमा थियो कि फिल्मको कथाको रूपमा थिएन, तर यो खुल्दुली, यो के होला, यो चाहिँ किन यस्तो भइरहेछ, त्यो ठुलो त्यो क्युरियोसिटी म भित्र थियो। त्यही कुरा पछि बाँसुली भयो त्यही कथा।
हजुर हजुर हजुर। के अरे दाइले प्रसङ्गहरूमा भनेको कुरा मैले के सम्झिरहेको छु भने म निर्देशक चाहिँ कसरी होला त भन्ने कुरा सम्झिँदै ल्याउँदाखेरि मैले कोट्याउँदै जाँदाखेरि चाहिँ बाल्यकालको विशेष गरेर चाहिँ मैले प्राथमिक कक्षाहरू लिँदै गर्दाखेरि चाहिँ कक्षामा उपस्थित हुने गुरु अनि त्यो गुरुले निर्देशन गरेका कुराहरू अनि गुरुको व्यक्तित्व अनि गुरु अनुसार चलेका विद्यार्थीहरू, गुरुले बनाएको नियम त्यसलाई मानेका विद्यार्थीहरू, गुरुले देखाएको भिजन त्यसलाई भन्ने खालको प्रसङ्ग उठाउनु भएको थियो होइन। यो निर्देशकवालाको इन्सपिरेसनमा चाहिँ जोडेर केही भनिदिनु न दाइको कसरी चाहिँ आयो?
स्कुलको एक्जाम्पल चाहिँ म पछि लिन्थेँ, यो गुरुवाला स्टुडेन्टवाला, त्योभन्दा अगाडिको कुराबाट जोडेर स्टार्ट गर्छु होइन।
हजुर।
मुख्य मलाई अब यो कथा वाचन गर्नुपर्छ, निर्देशक हुनुपर्छ, या सिनेमा चाहिँ मेरो लागि सशक्त मिडियम हो कि म आफू व्यक्ति न भन्ने कुराबाट जोड्छु। म धेरै सानो हुँदाखेरि, अब त्यो 7-8 वर्षै हुँदाखेरि सुरुमा सिनेमा हेर्न पाएँ, 6-7तिर छ। अनि त्यतिखेर मेरो बुवाले हाइभिजन हल सुरु गर्नुभयो। अनि म पहिलो फिल्मको साक्षात्कार, अब तपाईँहरू त धेरै सानोमै टिभी हेर्नुभयो होला, सिनेमा हेर्नुभयो होला, अझै त्यो एचडी टेलिभिजनमै मजाले हेर्नुभयो होला बच्चैदेखि नै होइन। तर म हेर्ने बेला चाहिँ त्यो आफैमा अनौठो थियो। त्यतिखेर म जुन ठाउँमा जन्मेँ हुर्केँ त्यहाँको बच्चाले सिनेमा हेर्न पाउँदाको त्यो अहिले इमेजिन हामीले अब रकेट हेर्न पाए जस्तै भन्दा ठुलो सपना हो नि त्यो त। अनि त्यतिखेर मलाई दिमागमा पहिलोचोटि सिनेमा हेर्ने बित्तिकै दिमागमा एउटा के चिज गहिरोसँग गडेर बस्यो भने यो अब त्यो बेला मलाई अफकोर्स कसरी थाहा हुनु, कलाकार निर्देशक कसरी बन्ने त्यो प्रोसेस धेरै पछाडिको कुरा भयो। मेरो साथी, मेरो दाई, म, हामी सबैले सँगै हेऱ्यौँ त्यो सिनेमा। अनि फिल्म हेरेर सकिसकेपछि बाहिर आएपछि हामीलाई खुल्दुली छलफल के भयो भने बच्चा बेलाको दिमागमा ओहो यो हिरो कलाकार यस्तो उस्तो ठुलो चर्चा परिचर्चा भयो कि हाम्रो दाईहरू, सिनियरहरू पनि हुनुहुन्थ्यो। अनि सबैलाई त्यो एक्टर, स्पेसली हिरो हुने हिरोइन हुने कुराले धेरै छोएछ कि एकदम पावरफुल मान्छे हो, आमामा, they can do anything. त्यो बेला सुपर हिरो फिल्महरू धेरै बन्ने बेला पनि थियो। त्यो खुल्दुली भइरहेको बेला मलाई भएर के दिमागमा गऱ्यो भने यिनीहरूलाई यसो गर उसो गर भन्ने को होला, त्यो ओभरअल कोअर्डिनेसन चाहिँ कसले गर्यो होला भन्ने चिजले ठुलो क्वेसन मार्क जन्मायो त्यो। अनि यो सबै चिज, अनि त्यो चाहिँ मैले क्लासमा कसरी जोडेँ भने, जस्तै हाम्रो क्लासमा एभ्री डे स्कुलमा प्रिन्सिपल हुनुहुन्छ, टिचर हुनुहुन्छ, जसले हामीलाई यसो गर भनेर होमवर्क दिनुहुन्छ, पाठ पढाउनुहुन्छ। सो हामी एक्टर भयो भने त्यो होमवर्क दिने, यसो गर उसो गर भन्ने कोअर्डिनेसन गर्ने मान्छे को होला भन्ने ठुलो क्वेसन चाहिँ मलाई निर्देशकको पछाडि धेरै लोभ लाग्यो। अनि यो मान्छे को होला, that guy must be very interesting भन्ने त्यो लोभ चाहिँ धेरै जागेको त्यो बेला। त्यो पहिलो कुरा थियो। अनि दोस्रो फेजको कुरा चाहिँ के थियो भने, म अलि एकदमै लजालु त्यो थिएँ। अब मनोज सरलाई अलिक बढी थाहा छ। हामी नाटक गर्दा या पहिला सङ्गत गर्दाखेरि दिनमा 2-3 शब्द बोल्न गाह्रो हुने थियो मलाई। मान्छेसँग बोल्नु पऱ्यो भने हातबाट पसिना आउँथ्यो। अलिक पछि फिल्म बनाउन थालेँ, अनि कलेज युनिभर्सिटी पढाउन थालेँ, अलिक अगाडि बोल्ने। अनि त्यो बेलाको लजालुपन, त्यो बोल्न गाह्रो हुने, त्यो एकदमै लाज लाग्ने त्यो स्वभावले पनि भित्र अड्केका कति चिजहरू भन्ने माध्यम चाहिँ के होला मेरो लागि भनेको राइटिङ भयो। कथा लेख्न थालेँ, कविता लेख्न थालेँ सानै बेला, जुन मैले कसैलाई देखाइनँ, अहिले अलिअलि निकाल्दैछु कहीँ फिल्ममा युज हुने रूपमा, कविताको रूपमा या मिडियामा दिने कहीँ कहीँ अक्कल झुक्कल। तर त्यो बेला मेरो आफ्नो स्वभाव चाहिँ के थियो भने कविता लेख्ने खोलामा बगाउने, धेरै सानो कविता लेख्ने चरा बनाएर हावामा उडाएर फ्याँक्ने, कविता लेख्ने बालुवामा झारिदिने, कविता लेख्ने आगोमा जलाउने। त्यसको पछाडि मलाई अदृश्य रहर क्युरियोसिटी के थियो भने मैले यो सबै कहीँ न कहीँ फालिदिएँ, बगाएँ भने के थाहा होइन, मेरो नाम पो त्यहाँ हुँदैन, तर कोही न कोहीले पढोस् न यार, पढ्न पाओस्, त्यो लोभ चाहिँ भित्र रहेछ कि मलाई। कसैले भेटोस्, कसैले पढोस्, म दिन सक्दिनँ होइन, मेरो टिचरलाई देखाउन सक्दिनँ, मेरो साथीभाइलाई सुनाउन सक्दिनँ, देखाउन सक्दिनँ कि मैले कविता लेखेँ भनेर, तर कमसेकम रुखमा दियो, झुन्डाइदियो, खोलाको छेउमा फालिदियो, अनि बालुवामा राखिदियो, चरा बनाएर उडाएन, कोही न कोहीले काहीँ 10वटा एउटा दुइटा भेटेर पढोस् न, त्यो भित्र रहेछ कि मलाई। अनि तेस्रो फेज चाहिँ पछि के पनि भयो भने मेरो बुवा त्यो अहिलेको टेलिकम, त्यो बेला आकाशवाणी सेवा हुन्थ्यो, मेसेज लेखेर आभा मार्फत टिपाएर अर्कोलाई मेसेज रिले गर्ने। त्यो बेला चाहिँ म सानोमा हजारौँ मान्छेहरूको मेसेज, पर्सनल मेसेज, फ्यामिलीको मेसेज, अफिसियल मेसेज पढ्न मौका पाएँ कि हजारौँ हजार एभ्री डे। रोजको काम के, स्कुलबाट भागेर गयो, सबैको चाङका चाङ मेसेजहरू चोरेर हुन्छ, घर ल्याएर हुन्छ, पढेर त्यहीँ पढेर ती सबै कथाहरू, लेखन शैली, मान्छेको चरित्र, मान्छेका मेसेजहरू, मान्छेको सामाजिक परिस्थिति, फ्यामिलीसँगको सम्बन्ध, यी सारा कुराले यसरी लोभ्यायो कि होइन, ओहो अन्तिममा यो चिज त बडो सशक्त रहेछ कि हामीले आफूलाई कसरी कम्युनिकेट गर्ने, हाम्रो मेसेज अरूलाई कसरी डेलिभर गर्ने, अभिव्यक्तिको सशक्त माध्यम त स्टोरी टेलिङको हुने रहेछ, राइटिङ हुने रहेछ भने पछि त्यहाँबाट जोडेको जोडेको आएछ। सो त्यो चाहिँ सुरुको तिनवटा स्टेज चाहिँ त्यो थियो।
हजुर हजुर। के अरे दाइ, यो लेख्ने कुरा जोडिएर आयो मैले, विशेष गरेर चाहिँ सिनेमा निर्देशन गर्नु सँगसँगै जोडिएर आउने पटकथा लेखन भनौँ होइन, यो यसलाई जोडेर हेर्दाखेरिको फाइदा र यो भिन्न भिन्नै हुँदाखेरिको महत्त्व कस्तो छ यो, किनभने यो दुइटा आफैमा छुट्टा छुट्टै नै विधा हो हुन चाहिँ।
होइन, अब यस्तो हो, सबै निर्देशकले आफै स्क्रिप्ट लेख्नुपर्छ भन्ने पनि होइन, अनि सबै निर्देशकले अरूलाई नै स्क्रिप्ट लेखाउनु पर्छ भन्ने पनि होइन। दुइटै सत्य पनि हो, दुइटै असत्य पनि हुनसक्छ। मुख्य कुरा आफूले बनाउन लागेको सिनेमा निर्देशकका रूपमा आफै लेखेको स्क्रिप्टसँग म अझ गहिरिएर अपनत्व हुन्छ भन्ने कुराको लोभ मात्र हो। तर अब हामी कहाँ यही कुरामा म आफै पनि धेरै अछुतो बन्न नखोजिकन भन्ने हो भने हामीलाई त्यो सबै लोभ के छ भने आफूले बनाउने सिनेमा आफूले नलेख्यो भने त बर्बादै हुन्छ जसो, त्यो पनि होइन। अनि त्यसरी हामी बिग्रिया पनि छौँ कतिपय कन्टेक्समा, म आफै पनि बिग्रिन खोजेको छु। हामी राम्रो लेखक हो कि होइन थाहा छैन, आफूले बनाउनु पर्ने फिल्म स्क्रिप्ट लेख्नै पर्यो। अब फेरि यो दुर्भाग्य पनि छ, आफू नलेख्नु लेखाउन लाउने कसलाई? अब औँलामा गर्न सक्ने राम्रा लेखकहरू हामी बिच कोही होलान् ल। अब उनीहरू आफ्नै फिल्म बनाउनलाई कति समय दिने नदिने, अब उनीहरूको पनि चोइसको कुरा, हाम्रो टेस्टसँग म्याच हुने नहुने कुरा त्यो फरक भयो। तर म चाहन्छु होइन, मेरो आफ्नै बनाउने फिल्म एज अ डाइरेक्टरको रूपमा राम्रो स्क्रिप्ट राइटर पाएर कसरी लेखाउन पाए हुन्थ्यो। त्यही भएर म आफू चाहिँ कोलाबोरेसनमा गर्छु, स्पेसली अविनाश विक्रम शाहसँग। त्यो चाहिँ बर्ड I view देखिँदो रहेछ। कहिलेकाहीँ म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, यो चाहिँ why this is very important. तपाईँ खतरै लेखक भए पनि तपाईँकै हाराहारी या राम्रै स्क्रिप्ट राइटर भेट्नु भयो भने त त्यो बडो गजब भयो। तपाईँ जतिको भेट्नु भयो भने पनि तपाईँ भाग्यमानी भयो। लेट्स चाहिँ कम्पेयर गर्ने कुरा त होइन, तपाईँले ठिकैठाकै छ भन्ने खालको राइटर भेट्नु भयो भने पनि कोलाबोरेसनमा जानुहोस् भन्छ पर्सनल मेरो सजेसन चाहिँ। किनभने अब अहिले ल तपाईँहरू मलाई भन्नु त, अहिले सबभन्दा राम्रो फुटबल प्लेयर चाहिँ को को हो? तिनजना नाम भन्नुहोस् त। मेसी, रोनाल्डो, एम्बाप्पे, यो तिनजना हो नि होइन? कसैको अब यो तिनलाई नमान्नु होला, तर मेजोरिटीले यो मान्नुहुन्छ नि, के मान्नुहुन्न? मेसी, रोनाल्डो, एम्बाप्पे। अब हेर्नुहोस् है, उनीहरू खतरा प्लेयर हो नि, यसमा केही डाउट छ? छैन नि। उनीहरू खतरा गोल हान्न सक्छ, त्यसमा केही डाउट छ? छैन नि। उनीहरूलाई कोच चाहिन्थ्यो होला, उनीहरूको कोचले उनीहरू बराबर खेल्न सक्दैन कि, तर why they need coach? त्यो बर्ड I भ्यूबाट उनीहरूलाई गाइड गर्नलाई हो कि। हामीमा यो दम्ब इगो छ कि म जति लेख्ने स्क्रिप्ट राइटरै छैन, सबै आफूले गर्दाखेरिको त्यो बर्बादी चाहिँ हामी कहिले पनि त्यो नापतौल गर्दैनौँ। अब इमेजिन गर्नुहोस्, मेसीलाई गाइड गर्ने कोच कस्तो चाहिन्छ होला, तर मेसीलाई गाइड गर्ने कोचले कहिले पनि गोल हान्न मेसी जति सक्दैन कि। एम्बापेको पनि त्यही हो। हिजो रोनाल्डिनो के के भन्नुहोस्, रोनाल्डो, अब अरू के के, रोबर्टो कार्लोस, के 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 भन्नुहोस्, डेभिड बेकेम, अब तपाईँहरू नयाँ पुस्ताको भएर पुरानो नाम त्यति याद छ छैन थाहा छैन। त्यो सबै महान खेलाडीहरूलाई कोच चाहिँदैन थियो होला क्या सायद, तर सबै महान खेलाडीहरूले कोच राख्छन्, खेल जीवनभरि कोच राख्छन्। कारण के हो भने उनीहरूभन्दा कमजोरै कोच हुन्छन् तर राख्छन्। त्यो बर्ड I भ्यूबाट हेर्न सकोस् र मलाई गाइड गर्न सकोस् भन्नको लागि हो। अब इमेजिन गर्नुहोस्, एम्बापे मैदानमा खेलिराख्दा उसलाई त्यो स्ट्राटेजी के कस्तो कसरी थाहा हुन्छ? खेल्नेमा बाहेक ध्यान हुँदैन नि। सो त्यो स्ट्राटेजी, त्यो प्लान, त्यो outer view, bird eye view, अनि उसको स्ट्रेन्थ कहाँनिर गएर सकिन्छ, उसको विकनेस के हुन्छ, त्यो सबै गाइड गर्नलाई पनि चाहिन्छ कि कोच। तर हामी अब स्क्रिप्ट राइटरको यो कुरा म जोडिहालेँ होइन, मेरो आफ्नो अनुभव, हामीमा अब त्यो ठुलो भ्रम छ, ठुलो इगो छ, ठुलो लोभ छ, या आफूले आफूलाई ठुलो सर्वेसर्वा ठान्ने त्यो एउटा बोझ सवार छ। मेरो स्क्रिप्ट कसले बुझिदिन्छ र, म जति लेख्ने को छ र, हुन पनि छैनन् पनि, त्यो पनि सत्य हो। अलिअलि हामी कहाँ धेरै राम्रो स्क्रिप्ट राइटर पनि छैनन्, तर चाहिन्छ, यो चाहिन्छ कि आफै हामी राम्रो स्क्रिप्ट राइटर हुनु पर्यो। म त तपाईँलाई व्यक्तिगत रूपमा नढाँटी भन्ने हो भने मैले कालोपोथी लेख्दासम्म म यसै राइटर रहेछु लाग्यो कि पछि यो साम्बालाको स्क्रिप्ट लेख्दै जाँदाको मेरो आफ्नो रियलाइजेसन चाहिँ बल्ल मैले अब त्यो बुझेँ भन्ने त होइन, अब it's never ending process. तर साँच्चै मलाई रियलाइजेसन भयो, थाहा भयो कि स्क्रिप्ट के हो, कसरी गाह्रो हुन्छ, के चिजले जोड्छ भनेर। त्यही भएर I feel so proud to have wonderful people around me. त्यो एज अ स्क्रिप्ट राइटर अविनाश, या अहिले यो फिल्ममा पनि किरण, निपिन, टेरी, यो चाहिँ मेरो असिस्टेन्ट डाइरेक्टर्सहरू हुनुहुन्थ्यो, तर they work in this project as a writer पनि के फेरि त्यो कोलाबोरेटिभ वर्क हो नि त। अनि मैले कहिले पनि सोचिनँ कि उहाँहरू मेरो असिस्टेन्ट डाइरेक्टर्सहरू हो, उनीहरूलाई एक्सक्लुड गर्नुपर्छ। र उहाँहरूले पनि कहिले यो सोच्नु भएन कि हाम्रो काम त यो मात्र हो, स्क्रिप्टमा किन रिराइटिङको फेजमा इन्भल्भ हुने, किन आउटपुट दिने, इनपुट दिने कहिले पनि सोच्नु भएन कि। अनि त्यो चाहिँ बडो मजाको कुरा, हामीले स्क्रिप्ट यस्तो निखार्न पायौँ। बिसाइड्स राइटर मेरो 3जना असिस्टेन्ट डिरेक्टरसँग पनि उहाँहरूको यति धेरै कन्ट्रिब्युसन यो रह्यो त्यो स्क्रिप्टमा। त्यो म जति उदार भएँ त्यति फाइदा भयो कि। अहिले यसो सोच्दाखेरि त बाफा, यो त हामी झ्याल ढोका बन्द गरेर चिसो हावा आओस् भन्ने लोभ गर्ने खेलाडी चाहिँ हामी रहेछौँ कि। अनि एउटा त्यो रहेछौँ, अर्को चाहिँ म खतरा गोल गर्न सकिहाल्छु भने कोच चाहिँदैन भन्ने खेलाडी पनि हामी रहेछौँ। त्यो चाहिँ मलाई दुईवटा ठुलो छर्लङ्गै भयो।
हजुर, के अरे दाइ त्यही प्रसङ्गमै मलाई सोध्नु मन लागेको छ। के अरे सिनेमा भन्नु सधैँभरि सामूहिक कार्य हो भनेको छु, सहकार्यको काम हो, एकजना व्यक्तिको हुँदै होइन सिनेमा। सिनेमा चाहिँ तपाईँको व्यक्तिगत कला हुँदै होइन भन्ने कुराहरू होइन। त्यसो हुँदै गर्दाखेरि सामूहिक कला हो भन्ने गर्दाखेरि चाहिँ यो सहकार्य बिना चाहिँ सिनेमा राम्रो सिनेमा बन्न सक्दैन भन्ने साम्बालाकै प्रसङ्ग एकदमै आउँछ हामीले, किनभने यहाँ जति पनि टोली हुनुहुन्छ वा बाहिर मैले सुनेको छु जो पनि होइन, अनि साम्बालामा यति मजाले काम भयो कि त्यो सहकार्य यस्तो भयो कि भन्ने खालको कुराहरू आउँछ होइन। सिनेमा सामूहिक कार्य हो, यो व्यक्तिगत कार्य होइन भन्नेमा चाहिँ दाइले के भन्नु?
ओके सुजित, अलिक ढिला आयो यार, अहिले भर्खर यो होइन, अघिल्लो क्वेसन नभएले खतरै सोधेको थिएँ कि मैले एन्सर त खतरा दिएँ कि दिइनँ, क्वेसन चाहिँ अलिक कडै थियो, अलि लेट भयो। यो सामूहिक कार्य त अब फिल्म यसै पनि मिडियम इटसेल्फ सामूहिक भइहाल्यो, पेन्टिङ म्युजिक जस्तो रहेन। अब सिनेमा आफैमा सामूहिक एउटा भयो, त्यही माथि हामी जुन धरातलमा जुन सर्कमस्टेन्सेसमा सिनेमा बनाउँछौँ, कम्प्रोमाइज अथवा हाम्रो सोसियल ब्रटअपै त्यस्तै छ नि। हामी एक्लै खाना खानै लजाउँछौँ, रेस्टुरेन्टमा एक्लै गए हामी हतपत मुस्किलले भोकै लाग्यो मोमो खान बाहेक हामी डिनर गर्न एक्लै खासै जाँदैनौँ नि, जान्छौँ। तपाईँ हामीलाई अप्ठ्यारै हुन्छ कि भोकै लाग्यो अब हिँड्दा हिँड्दै चटपटे खाइहालौँ मोमो खाइहालौँ भन्ने बाहेक हामी एक्लै डिनर गर्न जाने सोसाइटीबाटै आएनौँ कि पहिलो कुरा त। त्यसले गर्दा पनि सामूहिकताको यो कुरा जोडिने नै भयो, हाम्रो ब्रटअप स्कुलिङै त्यस्तै छ। त्यही माथि सिनेमाको कन्टेक्समा जुन ठाउँबाट हामी काम गर्छौँ अथवा स्पेसली मेरो केसमा भन्ने हो भने धेरै चिज थाहा पनि हुँदैन कि, यो टेक्निकल कुरा त झन् मलाई के पनि थाहा छैन। एउटा तार के हो थाहा नपाएर त म भयानक त्यो दुविधामा पर्छु, बर्बादै हुन्छ कि यस्तो यस्तो कुराहरू। सो निर्देशकका रूपमा यसै पनि अब यो विधै त्यस्तो भयो कि सबै मैले जानेर हुने चिज पनि होइन नि। म्युजिकको कुरा, एक्टिङको कुरा, प्रोडक्सनको कुरा, डिजाइनिङको कुरा, टेक्निकल कुरा, यो यति धेरै डिपार्टमेन्टको कुराहरू यसै पनि टिमअप हुने नै भयो। त्यसमा पनि अझै त्यो एकदम effective collaboration, teamwork, team up छ झन् इम्पोर्टेन्ट हुने भयो कि त्यो एनर्जीको लागि पनि फरक फरक त्यो स्पेक्ट्सको कुराहरू लिनलाई पनि। अनि त्यसमा कहिलेकाहीँ मलाई चाहिँ के लाग्यो भने हामी अलिक ठुलो अहङ्कारी पनि हुने रहेछौँ, यसले मलाई सिकाउँछ, मेरो आफ्नो कुरा म्यानिपुलेट हुन्छ कि भन्ने त्यो डर, त्यो भेद पनि छ है फेरि, त्यो अलिअलि त हुनुपर्ने पनि होला। तर at the end of the day होइन, के फरक पऱ्यो त? तपाईँ आफू डाइरेक्टरको रूपमा काम गर्दै गर्दा तपाईँको प्रोजेक्टमा जसले जे जे इनपुट आउटपुट जे जे थपिदिनुहुन्छ आफ्नै राम्रो हुने हो कि भोलि आफ्नै प्रोजेक्ट राम्रो हुने हो, सबैको अपनत्व भयो भने अझ त्यो सुनमा सुगन्ध। अथवा त्यो पनि भएन रे ल छोडिदिउँ, निर्देशकका रूपमा भोलि तपाईँले नै त्यो जस पाउने हो कि अब कसले के गरेर सल्लाह दिएको हुन्छ तपाईँले मानेको हुन्छ होइन। असिस्टेन्ट डाइरेक्टरले होइन दाइ यसो गरौँ भनेको होला रे, अथवा टिमको कोही साथीले होइन यो एक्टरको ड्रेस यसो गरौँ, क्यारेक्टराइजेसन यसरी गरौँ भन्यो होला रे, कुनै एक्टरले होइन डायलग चेन्ज गरौँ भन्यो होला रे, त्यो हेर्ने मान्छेलाई कसरी थाहा हुन्छ? त्यो सबैको जस गुण दोष अपजस जे जे भनौँ त्यो सबैको भारी त निर्देशकमाथि हुन्छ। अनि त्यो राम्रो चिज पाउनलाई हामी आफूले झ्याल ढोका किन बन्द गर्ने? अनि साम्बालाको केसमा चाहिँ त्यो एउटा मजा के भयो भने आदि जस्तो नयाँ साथीहरू हुनुहुन्थ्यो जो सिनेमा अघि भने मैले आदित्य गोर्खाहरू, अनि त्यो भएर पनि म आफैले मेरो आफ्नो प्र्याक्टिस चाहिँ 50% न्यु कमरसँग काम गर्न मन लाग्छ कि त्यो जिन्दगीमा सिनेमासँग इन्काउन्टर नभएको पुस्तासँगको त्यो लोभ, भोग, त्यो प्यासन्सले मलाई पनि त्यो ऊर्जा दिइराख्दो रहेछ, एउटा भयो। तर एट the same time सबै त्यो भए पनि चलेन।
हो।
केही मान्छेले मलाई पनि च्यालेन्ज गरोस्, म निर्देशकका रूपमा मेरो अहम, भ्रम, इगो उनीहरूले पनि मारिदियोस्। अनि केही यस्ता मान्छे होस् जसको बारेमा, जसको चिज मलाई थाहा नभएको उनीहरूबाट मैले लिन पाऊँ। जस्तै मेरो फिल्ममा युज भएको म्युजिकको सेन्स त कम्पोजर जति त मलाई मरे पनि हुँदैन नि। यस्तो चाहिन्छ भन्ने मेरो एउटा एक्सपेक्टेसन मात्र त हुने हो, तर यस्तो कसरी बन्छ त थाहा छैन नि त।
हो।
मेरो एक्टरले यस्तो गरिदियोस्, मेरो क्यारेक्टर यस्तो हो भन्ने मात्र थाहा छ, तर त्यो कसरी डेलिभरी गर्छ त्यो त मैले गरिदिने होइन नि, उसबाटै आउनुपर्छ।
हो।
सो यो तारतम्यता मिलाउनलाई पनि टिमवर्क, त्यो कोलाबोरेसन अनि त्यो स्किलफुल म्यान पावर, त्यो सबैको सन्तुलन चाहिँ हुनुपर्ने रहेछ। साम्बालामा हामी लकिली त्यो भयो कि नयाँ अनि समकक्षी समकालीन साथीहरू र एकदमै extremely highly experience, let's say one of the best example मैले साउन्ड फोकस पुलर उनीहरू भयो, उनीहरू त नयाँ थियो।
फोकस पुलर नै पनि। ओके, निपिलको जानकारी है यो बाई the way.
के चाहिँ
फोकस पुलर यस्तो पर्फेक्ट हुनुहुन्थ्यो भन्ने कुरा।
होइन, मैले पर्फेक्ट त थियो नयाँ, यो मतलबमा कि मैले अर्को एक्सट्रिम इक्जाम्पल दिँदै थिएँ, त्यसको तुलनामा नयाँ हामीभन्दा त धेरै फिल्म गरेको थियो।
हजुर हजुर।
हाई एन्डको हाम्रो टेक्निकल ट्यालेन्ट्स टिम मेम्बर चाहिँ 50 वर्ष भयो फिल्म इन्डस्ट्रीमा काम गरेको, दुईजना साउन्ड डिजाइनर र editor, one of the editors Kiran पनि हो नेपालको पार्टमा, किरण श्रेष्ठ। ताइवानिजको चाहिँ 80 इयर्स चल्न लागेको पनि हुनुहुन्थ्यो। अनि आदित्य गोर्खाहरू जस्तो भर्खर 20-20s चलिरहेको नयाँ ऊर्जा जो चाहिँ सिनेमा सुटिङ जीवनमा नदेखेको टिम मेम्बर्स पनि हुनुहुन्थ्यो। अनि फोकस पुलर चाहिँ इन बिट्विन हामीभन्दा एक्सपिरियन्स, तर एज वाइज चाहिँ मभन्दा कान्छो नै हुनुहुन्थ्यो। सो यो सबै चिजको तालमेल, उनीहरूबाट पाएको अनुभव, एक्सपिरियन्स, एक्सपर्टिज अनि नयाँ मान्छेहरूलाई ग्रुम गर्नु परेको त्यो रहर, उत्सुकता, उनीहरूबाट आउने त्यो जोस, त्यो सबैको तालमेल चाहिँ बडो मजाको थियो कि।
हजुर।
यो म कालोपोथीमा पनि मजा लाग्थ्यो, अहिले त झन् अलिक बेसी भयो।
हो हो। अब तपाईँहरूमा प्रश्न आउनु अगाडि अन्तिम म प्रश्न गर्छु दाइलाई, अनि तपाईँहरूबाट यति प्रश्न आउँछ कि मैले थाहा पाइसकेँ। ओके, के अरे अन्तिम प्रश्न दाइलाई चाहिँ मैले एकदमै एकदमै सिनेमा उद्योगकै प्रश्नहरू गरिरहेको छु जुन हामी बारम्बार गरिरहेका छौँ होइन। कस्तो खालको भन्दाखेरि चाहिँ हामीलाई सम्पादकलाई पनि निर्देशक बन्नु छ, ध्वनिकर्मीलाई पनि निर्देशक बन्नु छ, पटकथाकारलाई पनि निर्देशक बन्नु छ, अभिनेतालाई पनि निर्देशक बन्नु छ। यो समस्या के हो दाजु?
होइन सुन न, यो समस्या त मैले तिमीलाई सोध्नु पर्यो, मलाई सबै हुनु छैन नि। तिमी त कमसेकम भएको छ, म पहिला तिमीलाई सोध्छु।
ओके।
अब हेर, तिमी आफ्नो प्रोजेक्टमा राइटर, डाइरेक्टर, प्रड्युसर हुनु ठिकै थियो, तिमी अलि अरू अरू पनि भएको छ मभन्दा बढी, तिमी चाहिँ किन भयो पहिला त्यहाँबाट सोध्नु, अनि म यसको एन्सरमा आउँछु। पहिला तिमी कलेज आयो के बन्न?
म निर्देशक बन्नु,
निर्देशक बन्न। फेरि मन डुलायो के बन्न गयो भन त, म अहिले यहाँ चिरफार गर्छु भन न, त्यो रहर कहाँबाट आउँछ म जोड्छु क्या।
निर्माता।
अनि ल
हजुर हजुर हजुर।
प्रड्युसर बन्न मन लाग्यो, कारण के? क्लियर कारण छ, correct me if I am wrong. आफू जस्तै साथीभाइहरू जो चाहिँ सिनेमा मार्फत आफ्नो भोइस रेज गर्न चाहनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नलाई, त्यही होइन
हजुर।
उद्देश्य त थियो रहेछ नि। ल अब त्यहीँबाटै जोडौँ। यो सबै हुने कुरा चाहिँ मेरो विचारमा हामी सबैलाई त्यो एउटा भोग रहर चाहिँ डाइरेक्टर मात्र होइन, डाइरेक्टर त देखिने रहर हो, धेरैलाई एक्टर हुन मन हुन्छ कि फेरि भित्र त्यो देखिने कुरा हो, छिटो सबैले चिन्छ, नोटिस गर्छ, अलिकति छिटो मान्छेले चिन्छ नि, त्यो चिनिने लोभ अलिअलि हो, सबै होइन, अलिअलि चिनिने लोभ, अलिअलि त्यो लिडरसिप हुने रहर कसलाई हुँदैन। डाइरेक्टर हुनु भनेको अलिकति लिडरसिप, अलिकति कोअर्डिनेसन गर्नुपर्ने भूमिका हो। अनि केही ऊ रहरले पनि होला कि होइन, हामी कहाँ यो गलत परम्परा के भने डाइरेक्टरलाई मात्र सर्वेसर्वा मान्ने यो चलनले पनि यो लोभ धेरैमा जाग्यो कि। अब डाइरेक्टर बाहेक अरूलाई त मान्छे नगन्दिने। अब म नवलाई एउटा सिम्पल क्वेसन सोधौँ, हामीले कतिजनालाई ओहो is a fantastic production designer हामीले कतिलाई भन्छौँ होला? भन्छौँ। त्यो देश बाहिर पनि यो खासै प्र्याक्टिसमा हुँदैन, हामी कहाँ त झन् नहुने भयो कि। अब मैले जम्मा कतिवटा फिल्म बनाएँ, यो भेदभावकै कुरा गरौँ, मैले जम्मा 3टा फिल्म डाइरेक्सन गरेँ अहिलेको गरेर, बाँसुली, कालोपथी र अहिले साम्बाला, 3टा। मसँगै काम गर्ने मेरो साथी किरण श्रेष्ठ 3 चौका 12 फिल्म एडिट गरिसके यार, एडिटरको रुममा कसैलाई गन्धिँदै गन्धिँदैन। त्यो आफैमा एउटा त्यो एक्जिस्टेन्स त्यो पनि हो। यो ह्युमन साइकोलोजीको पर्सपेक्टिभबाट हेऱ्यो भने अब 3टा फिल्म बनाए तिमीले 3चोटि बोलाउँछौ यार, किरणलाई तिमीले 3चोटि होइन, टिचरका रुममा फरक हो होइन, टिचरका रुममा फरक हो है होइन।
बोला छ दाजु।
सानोतिनो कुराबाट के लौ, हामीलाई यो रहर किन जाग्छ हो नि त। टिचरका रुममा बोलाउनु फरक हो, तर तिमीलाई मात्र भने होइन। अब मलाई दुईचोटि अन्तर्वार्ता बोलाउने मिडियाले कतिचोटि किरण श्रेष्ठलाई अन्तर्वार्तामा बोलाउँदो हो? अब मलाई चिन्ने केही दर्शकले या भनौँ whatever audience, fan, whatever, special एक्टरलाई चिन्ने कति दर्शकले किरण श्रेष्ठ भनेर चिन्दो, एउटा सिम्पल एक्जाम्पल कि। अनि यो कसैले नचिन्ने, काहीँ नदेखिने, कहिले नछाइने चिजमा चित्त बुझाउनु धेरैलाई गाह्रो हुन्छ कि प्रष्ट भन्दाखेरि त्यो मानवीय स्वभावै हो। अनि त्यस्ता धेरै महान आर्टिस्टहरू सयमा एक दुईजना हुन्छन् जो यो सबै नहुँदा पनि निरन्तर रूपमा मलाई जे आउँछ, मलाई जे गर्नु छ त्यही मात्र गर्छु भन्ने सयमा एक दुईजना, मैले नाम लिएँ सरी, अन्यथा नलागोस्, किरण श्रेष्ठ या अरू कोही, या सिनेमाटोग्राफर भन्नुहोस् या अर्को कोही भन्नुहोस्, कम्पोजर भन्नुहोस्, ती सयमा धेरै कम मान्छे भेटिन्छन् जो नाम नभए पनि ठिकै छ, मलाई नचिने पनि ठिकै छ, म लाइफमा नआए पनि ठिकै छ, तर मैले जाने काममै म लाग्छु भन्ने त्यो साहसी मान्छेहरू कम भएको परिणाम हो। अनि सबैलाई निर्देशक हुनु पर्यो। हुन त म आफै निर्देशक छु, अरूलाई के भनौँ होइन, तर त्यो धेरैको हाम्रो लोभ त्यहीँबाट पलायो।
हजुर, ओके। ल अब तपाईँहरूको प्रश्न गर्ने पालो आयो। ल कसले सोध्नुहुन्छ? आफ्नो परिचय, आफूले के विशिष्टीकरण पढिराख्नु भएको छ त्यो समेत भनिदिनु भयो भने दाइलाई थोरै थोरै दाइलाई सजिलो हुन्छ।
विशिष्टीकरण आउँछ जस नवसँग नेपाली भाषा चाहिँ सिकिन्छ होइन, मैले उडाएको होइन।
हामी नेपालका रहेछौँ कि दाइ, मैले बुझेको हामी नेपालमा रहेछौँ त्यही भएर हो।
I'm so grateful.
ल
विशिष्टीकरण यो शब्दै मैले नसुने वर्षौँ भइसक्यो। विशिष्टीकरण
ल प्रश्न ल नधकाइकन, विशेष 18औँ ब्याचबाट आओस् है। 18औँ ब्याचको लागि आयोजना गरिएको यो कार्यक्रम भएको हुँदाखेरि। ओके।
मेरो नाम निराकार होइन, अनि म चाहिँ स्क्रिन प्ले राइटिङ र डाइरेक्सन पढ्न आएको। अनि मेरो चाहिँ दुईवटा क्वेसन छ, हुन त तिनवटा पो छ कि क्या।
के भन्नु,
सुरुमा चाहिँ तपाईँको यो साम्बालाको लागि मेन इन्सपिरेसन के थियो? अब तपाईँले अब यो के मेसेजबाट चाहिँ अब यो पुरै फिल्म अब एउटा आइडियाबाट कसरी एउटा फिल्मसम्म बन्यो त्यो एउटा होइन। अनि अर्को कुरा चाहिँ अब तपाईँले फर्स्टमा आफ्नो वर्कहरूमा काम गर्दाखेरि तपाईँलाई यो कुरा चाहिँ थाहा भएको भए हुन्थ्यो, अब त्यो पोस्टमा भन्दा पनि अब त्यो प्रडक्सनको बेला होइन, त्यो सुटिङ गर्न बेला चाहिँ यो कुरा थाहा भएको भए हुन्थ्यो, अब as a director as a film maker यो कुरा थाहा भएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि थर्ड चाहिँ बिर्सेछिन सोध्छु म।
पहिलो कुरा साम्बालाको इन्सपिरेसन चाहिँ अब योभन्दा अगाडि मैले बनाएको दुईवटा फिल्मको इन्सपिरेसन चाहिँ मैले अनेस्टली भन्यो भने एक्सटर्नल इन्सपिरेसन थियो। मलाई जेले लोभ लागेको थियो, जे देखाएको थिएँ, जे मैले अलिअलि भोग्न पाएको थिएँ मेरो बाल्यकालदेखि गाउँघर समाज सबैतिर इन्सपिरेसन त्यो थियो, बाँसुलीदेखि कालोपतिसम्म। वेयरएज साम्बालाको इन्सपिरेसन चाहिँ देखिने चिज एक्सटर्नल भन्दा पनि म भित्रको क्युरियोसिटीले यो कथा खास इन्सपायर गर्यो कि पुनर्जन्मको कुरा। अनि मैले रियल लाइफमा सपनामा देख्ने जुन चाहिँ कसैलाई पनि मैले सोध्न नसक्ने कुराहरू, कि त अब म कहिलेकाहीँ के पनि सोध्छु भने मेरो आमा मसँग भइदिएको भए या मेरो कोही नजिकको गुरु भइदिएको भए म साम्बाला बनाउँथिनँ कि जस्तो लाग्दो रहेछ कि अहिले। मैले क्वेसन सोध्न सक्ने धेरै नजिकका मान्छेहरू कोही मेरो जीवनमा भइदिएको भए अहिले मसँग मेरो जीवनमा साम्बालाको इन्सपिरेसन आउँथेन होला जस्तो पनि लाग्छ। यति धेरै क्वेसन्सहरू त्यो थियो। जस्तै हामी बच्चामा के भयो भने मुटु दुखेको थाहा हुँदैन नि, कहाँ दुखिरहेछ त्यो मुटु नै हो भन्ने त हामीलाई थाहै हुँदैन। टाउको दुख्यो त्यो बाहिर देखिने एक्सटर्नल कुरासँग जोडियो नि, हात झमझमायो थाहा हुन्छ, तर मुटु दुख्या हो कि भित्र होइन, त्यो प्रेमको मुटु दुखाइ भने होइन, साँच्चीकै मुटु दुखेको छ अथवा पेट पोलेको ग्यास्ट्रिक भएको हो कि त तपाईँको नजिकको मान्छे भनेको आमालाई सोधेर थाहा हुनु पर्यो, आमा या बालाई, कि त डक्टरलाई सोधेर थाहा हुनु पर्यो। यस्तै यति धेरै साना साना भित्रका इन्टरनल क्वेसन्सहरू थिए मेरो जीवनमा, जो न मैले आमालाई सोध्न पाएँ, अलिअलि सोद्धा सोध्दै उहाँ बित्नुभयो त्यो अलग कुरा र न मैले मेरो टिचरलाई गहिरिएर सोध्न पाएँ। अनि त्यो क्युरियोसिटी नै मेरो इन्सपिरेसन भयो कि एउटा पोइन्टमा, यो चाहिँ के होला के होला। जस्तै कहिलेकाहीँ हामीलाई यत्तिकै ऱ्यान्डम लाग्छ नि, अब यो निपिल आदिहरूले अलिक बढी बुझ्छ होला, हामीलाई त्यो खुल्दुली लाग्छ नि, ताराहरू किन चम्किन्छ होला, त्यो हाम्रो जायज खुल्दुली होला नि त। अब त्यसको साइन्टिफिक रिजन होला, पछि हामीले त्यसको उत्तर खोजौँला। तर हामी सानो हुँदा त त्यो लाग्छ नि, आमालाई, दाइलाई, बालाई, टिचरलाई सोध्छौँ अनि हामी गाली पनि खान्छौँ, तर हाम्रो त्यो खुल्दुली त मेटिएको हुँदैन नि। तारा किन चम्किन्छ होला, कोही तारा किन झर्छ होला, त्यो साइन्ससँग रिलेटेड कुरा हो। कति इन्टरनल नदेखिने आफूभित्रका कुराहरू, म किन यस्तो लजालु छु होला क्वेसन हुन सक्दैन र। अनि मलाई जहिले किन आत्महत्या गर्न मन लाग्दो सोच आउँछ भन्ने पनि त क्वेसन हुनसक्छ, कसैको क्युरियोसिटी हुन सक्ला नि। म किन यो केटी देखेँ मक्ख पर्छु भन्ने पनि त क्वेसन होला नि कसै न कसै। यस्ता क्वेसनहरू अरूलाई सोध्न धेरै गाह्रो कि कसलाई सोध्ने? नवलाई मैले, नव सुन न, मैले त्यो केटीलाई देखेँ कि मलाई खुसी मात्र लाग्छ यार भनेर सोधेँ कि तिमीले मलाई पागल भन्छौ, तिमीले मलाई एन्सरै दिन सक्दैनौ कि। अनि कति क्वेसन्सहरू यस्ता हुँदो रहेछन्, इन्टरनल क्वेसन्सहरू, जसको उत्तर बडो गाह्रो कि खोज्न। अनि त्यो प्रोसेस चाहिँ मैले सम्हालेर लेख्न पाएँ। सेकेन्ड क्वेसन के थियो तपाईँको?
तपाईँको चाहिँ अब सुरुमा होइन, आफ्नो इनिसियल्ली वर्क गर्दाखेरि चाहिँ यो कुरा थाहा भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो हजुर।
ए यो थाहा भएको। अब त्यो यस्तो छ, मैले कहिले पनि त्यसरी सोचिनँ, अहिले तपाईँले सोच्न बाध्य बनाउनु भयो है। मैले त्यसरी सोचेँ भने त मैले नजान्ने कुरा चाङै चाङ छन् कि, यो पनि बाबा हुन्थ्यो, त्यो पनि बाबा हो। मलाई let's say अहिले भर्खर दिमागमा के आइसक्यो भने तपाईँले सोध्दा क्रिस्टोफर नोलनले जस्तो अलि टेक्निकल्ली खत्रै स्किल ममा भइदिया भए बबालै हुन्थ्यो नि, राम्रै हो नि, के बिग्रियो। अथवा होइन तार्कोभस्की जस्तो आमामा अलिकति त्यो मान्छेलाई हिप्नोटाइज गर्ने त्यो इमेज भिजुअलाइज हुने खुबी भइदिया भए, अथवा टेक्निक मैले रहर त लाग्छ तर टेक्निक थाहा पाएको अझै मोज हुन्थ्यो, मजै आउँथ्यो। त्यो सारा पुरा नहुने रहरका पछाडि दौड्यो कि जे मलाई थाहा छ that's already enough. हरेकचोटि म नयाँ सिक्दै जाउँला, खोज्दै जाउँला, जे चाहिँ मेरो अब तपाईँ म यसको बारेमा के इक्जाम्पल जहिले दिन्छु भने, हामी 5 कक्षा पढ्दै गर्दा या 8 कक्षा पढ्दै गर्दा या 10 पढ्दै गर्दा युनिभर्सिटीको लेभलमा पुगेर सल्भ गर्नुपर्ने म्याथको प्रब्लम ला मैले सिकिनँ छु भनेर तनाव कहिले पनि लिँदैनौँ नि। न त्यो क्वेसन जाँचमा आउँछ, न त्यो थाहा पाइनँ भने मेरो जिन्दगी बर्बाद हुन्छ, न त्यो थाहा पाइनँ भने म फेल हुन्छु। त्यो के टाउको दुखाउने? This is how you will learn gradually. म त्यो बाँकी कुराहरू त प्रोसेसमा सिक्दै जान्न, सबै अहिले थाहा छ भने त there will be no more inspirations to make another film. जे थाहा छ।
ओके, अर्को प्रश्न?
जस्तै सम्बाला हाम्रो सम्बाला मुभी फिल्म फेस्टिभलमा सिलेक्ट भयो होइन, अनि कालोपोथी पनि रेकगनाइज भएको थियो। त्यो कालोपोथी र सम्बाला नै किन भनेर त्यो एउटा क्युरियोसिटी।
नाम किनकि यो फिल्म
त्यो फिल्म रेकगनाइज हुनुको कारण के?
ए कारण त अब जसले रेकगनाइज गर्यो उसलाई बढी जाने क्वेसन भयो, तर मैले भन्दा चाहिँ त्यो कस्तो अलि अप्ठ्यारो हो। रेकगनाइज कसरी भयो, हाम्रो मात्र रेकगनाइज भए भए यसरी पनि भन्ने हुन्थ्यो। There are lots of other films नेपालबाट हेऱ्यो भने ऐना झ्यालको पुतली, गाउँ आएको बाटो, अहिले अब डकुमेन्ट्री एप्रोचमा
Red suitcase.
Dhorpatan, the Red Suitcase, there are lots of other films. अब सुवर्ण दाईको फिल्म, अनि अरू अरू धेरै अरू फिल्महरू छन् जुन मैले अहिले झट्ट नाम लिँदा नसमेटिएलान्। त्यो सबै यस रेकग्नाइज कसरी भयो त? अब एक त हामीलाई हो, अर्को चाहिँ अलिक गाह्रो सोध्नु भयो यार त। अब हामीलाई अलिअलि त्यो पनि भयो होला, लोभ भोक, त्यो रेकग्नाइज हुने ठाउँमा सबमिट गरौँ, एप्लाई गरौँ, त्यो बाटो तय गरौँ, त्यो प्लेटफर्म युज गरौँ भन्ने लोभले पनि अलिअलि हुँदै आयो होला। मैले सरी यार, आन्सरै राम्रो दिन सकेन कि आयो कि आएन? कसैले थप्दिनु न यसमा आन्सर के छ? ल सुजित थप्देऊ त यार।
By the way Sujit Bidari हुनुहुन्छ है पछाडि, ऐना झ्यालको पुतली।
के छ दाइको अगाडि।
के अरे दाइ, म उहाँहरूले तपाईँले प्रश्न सोध्नु न खै छैन। ओके, म दाइलाई सोधेँ के अरे, दाइले जतिखेर चाहिँ म सुटिङको अनुभवै केही पनि नलिकन एकैचोटि सुटिङमा हाम फाल्छु भन्नु हुँदै गर्दाखेरि दाइलाई त्यतिखेर प्रविधिले साथ दिएको छैन। तर अहिले भन्नुभयो भने इन्टरनेटको यो छ्यापछ्याप्तीले गर्दा यति धेरै जानकारी र ऊहरू पाउने पुस्ता छ होइन। अघि हामी जेडीसँग कुरा गर्दै 17औं ब्याचको जेडी यहाँ कता हुनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ भनौँ न धेरै धेरै जसो अब सिनेमामा आउन खोज्नेहरू धेरै जसो चाहिँ विशेष गरेर चाहिँ तपाईँको युट्युब वरिपरिबाट चाहिँ अभ्यास गर्दै गर्दै आउने खालको पुस्ता पनि बनिसकेको छ होइन। तर कति काहीँ अब हामी हाम्रो फास्ट पेसमा गइरहेको छ सबै कुराहरू, सकेसम्म होइन केही सेकेन्डमै चिजहरू आउँछ भनेदेखि आउँछ, आउँदैन भनेदेखि मलाई मतलबै भएन खालको पुस्तामा गइसक्यो होइन। त्यो बिचमा चाहिँ हामी सिनेमा बनाउँदैछौँ र सिनेमा कर्मी हुन खोज्दैछौँ, यो कुरालाई कसरी सन्तुलनमा राख्ने अथवा के?
होइन, अब यो धेरै जानकारी हुनु राम्रो पनि हो, अलिक बर्बादी पनि हो कि। किनभने आजकल अब म यसलाई कसरी एक्जाम्पल दिउँ भने अलि सजिलोसँग बुझ्नलाई, आजकल सहरमा धेरै मोटा मान्छेहरू बढी देखिन्छन् हो, म आफै पनि धेरै मान्छेहरूलाई चिन्ता पेट लाग्यो भन्ने कुरासँग चिन्ता छ कि। किन अहिले हजारौँ कुराहरू हामीलाई थाहा छ कसरी पेट घटाउने भनेर, अनि पेट लाग्छ कि के के खानु हुँदैन यति धेरै थाहा छ अनि पेट लाग्छ कि। कुनै बेला पेट नलाग्ने बेला के खाए लाग्छ थाहा थिएन, लाग्दै लाग्थेन कि। यो पनि बडो समस्या छ नि। यति धेरै जानकारी छ होइन, यति धेरै औषधि मूलो छ, जानकारी छ, यो जति धेरै जानकारी छ त्यो धेरै त्यो डरलाग्दो कुरा पनि हो। तर एट the same time त्यो रेफरेन्स सोर्सेसहरू त बडो रमाइलो कुरा हो नि, सबै थाहा छ। अब सिनेमा नहेर्न मिल्ने केही पनि छैन। सारा दुनियाँभरमा आउने मन परेको मेकरले बनाएको फिल्म हेर्न पाउने त्यो सुविधा छनौट हामीसँग छ, त्यो पनि सित्तैमा। माओवाद गएर मनोज सर हामी जस्तो त्यो कहाँ साथीभाइसँग
अथवा न्यु रोडका गल्ली गल्लीमा।
मागेर ल्याए पैसाले डिभिडी किन्नुपर्ने बेला छैन नि। अब अलि शानदारसँग पेट टन्न पारेर अब यो रमाइलो पनि हो, अलि त्यति गाह्रो पनि हो। यसले मान्छेलाई धेरै लोभ पनि देखाउँछ, तर सँगै यसको समस्याहरू पनि छ नि। अब यो पोजिटिभली लियो भने यो रेफरेन्सेसहरू, यो सबै जानकारीहरू हाम्रो लागि खजना पनि हो। तर अर्को तरिकाले हेऱ्यो भने यसले फेरि धेरै ठुलो विरक्ति पनि ल्याउँदो रहेछ कि कहिलेकाहीँ। थाहा नपाएको केही पनि छैन, तार्कोभस्की पानी पानी बनाइसक्यो, वुडी एलनको सारा फिल्म हेरिसक्यो, अब अर्को एबिसिडी, अब सत्यजित रेको चिरफार गर्न बाँकी केही पनि छैन, अनि मैले के गर्छु भन्नेमै मान्छे हराइसक्यो। सत्यजित रेले यो गर्यो, तार्कोभस्कीले यो गर्यो, म के गर्छु छैन क्या आन्सर। अब पहिला कुनै बेला यस्तो थियो, यसले यस्तो गर्दो रहेछ, त्यसले के गर्यो होला, म के गर्छु होलामा बढी चिन्ता दिन पाइन्थ्यो। अहिले यसले के गर्यो, त्यसले कसरी गर्योमै सिद्धियो, अब म के गर्ने त, म के गर्छु कसरी गर्छु भन्नेमा सोच्ने समय नै दिएन क्या हामी। यो ठुलो बर्बादी हो नि। अरूले गर्यो त ए भाइ गर्यो, त्यसले गर्यो, मैले गर्ने चिन्ता त बढी हुनु पऱ्यो नि। यो एकदम समस्या पनि हो, फाइदा पनि हो।
ओके, अर्को प्रश्न।
मेरो चाहिँ संयम बस्नेत होइन, म चाहिँ राइटिङ डिरेक्टिङ पढ्न आएको हो। अनि मेरो अघि तपाईँले एउटा प्रश्न के अघि प्रश्नको जवाफ दिँदा एउटा कुरा गर्नुभएको थियो नि, जस्तै केही एक्सपिरियन्सै बिना सेटमा जानुभयो, काम गर्नु थाल्नुभयो यस्तो भनेर होइन। सेम त्यो चाहिँ हामीलाई पनि एप्लाई हुन्छ कि जस्तै हामी पनि केही थाहै हुँदैन, केही नलेजै हुँदैन नि फिल्मको बारेमा, अनि फिल्म कलेजमा पढ्न आइरहेछौँ, अनि त्यो हामीलाई चाहिँ कसरी त्यो फिल्मसँग क्याचअप गर्नलाई हुन्छ नि, त्यो बिगिनिङ लेभल एन्ट्री लेभलकै नलेज ल्याउनलाई चाहिँ हामीले के गर्नुपर्छ होला? भर्खरै भर्खरै फर्स्ट टाइम स्टुडेन्ट आइरहेछ होइन, फिल्मको बारेमा केही थाहै छैन कि ए टु जी केही थाहा छैन।
कसरी आउने? अब तपाईँले मेरो अघिको भनाइलाई अलिकति अर्को तरिकाले बुझिदिनुहोस् है। मैले जे भने त्यो तरिका के चाहिँ थिएन मेरो भित्रको इन्टेन्सन भन्ने, मलाई सबै थाहा थियो र इगो थियो भन्ने थिएन, मलाई केही पनि थाहा थिएन पहिलो कुरा।
सिक्छु भन्ने खालको।
अनि दोस्रो कुरा, म कलेजमा सबभन्दा बढी कम के अरे सबभन्दा कम हाजिर हुने स्टुडेन्टमा थिएँ, सबैभन्दा कम मार्क्स ल्याउनेमा मै थिएँ, सबैभन्दा कलेज भाग्ने पनि मै थिएँ। तर त्यसको अर्थ त्यो गर्नुहोस् त मैले भन्न मिलेन। तपाईँले त पढ्नु पर्यो, कलेज आउनु पर्यो, मैले भन्नुपर्ने एउटा हुन्छ, गर्नुपर्ने एउटा हुन्छ कि। अब यो एकदम विरोधाभास छ। अनेस्टली मैले एन्सर दिनु पर्दाखेरि डक्टरले चुरोट खाऊ भन्न मिल्दैन नि, मिल्छ, तर खाने उसको बानी छ भने त खान्छ नि फेरि पनि। यो त्यस्तै कुरा देखियो कि मैले जे गरेँ तपाईँले त्यही गर्नुहोस् भन्न यो बडो मेरो नैतिकताले पनि दिँदैन, यो उसले पनि दिएन, यो ठाउँले पनि दिएन है। म त्यसरी हुर्किया थिएँ। अनि मेरो क्यारेक्टरिस्टिक अलि लजालुपन अलि त्यो पनि थियो त्यो बेला पछि गफाडीमा चाहिँ। अनि तर सँगै चाहिँ के थियो भने त्यति मात्र बुझेर भएन, सँगै के थियो भने म सेटमा पो जान्थिनँ, आएर 10 घन्टा चियामा गफिन्थिनँ नि, 4वटा फिल्म हेर्थेँ, 6 घन्टा किताब पढ्थेँ। अनि मैले हेरेको फिल्म कस्तो रहेछ भनेर मैले आदर्श मान्ने, मैले विश्वास गर्ने साथीभाइ सिनियर्सहरूसँग छलफल गर्थेँ। त्यो हो नि, त्यसको अर्थ केही थाहै नपाएर हाम फाल्न त त्यसो भने किन कलेज आउनु पर्यो, त्यो पनि किन खर्च गर्नु पर्यो? त्यो बेला हेर्नु त, त्यो पैसाले त जग्गा किन्न कति हुन्छ। त्यो बेला मैले मस्ती गर्न पाउँथेँ होला यार, बाइक मेरो साथीहरू गर्लफ्रेन्ड घुमाउन जान्थ्यो बाइक लिएर, त्यो फी तिर्ने पैसाले, त्यो डिभिडी किन्ने पैसाले त जीवनको रमाइलो त सेक्रिफाइस गर्नु पऱ्यो नि। कति इच्छाहरू त राम्रो ज्याकेट किन्ने लोभ हुँदाहुँदै किताब किनेर फाल्नु पऱ्यो यार, चिसोमा कामदै हिँड्नु पऱ्यो। त्यो धेरै कुराहरू छ नि त, एउटा पाटो बुझेर भएन, सँगै त्यसले ल्याउने अर्को पाटो बुझ्यो भने अनि क्लियर हुन्छ कि तपाईँको आफ्नो व्यक्तित्व, आफ्नो धरातल, तपाईँको आफ्नो सर्कमस्टान्सेसले के रिक्वायर गर्छ त्यो गर्नुहोस् भन्ने हो नि। मैले जे गरेँ त्यो गर्नुहोस् पनि गलत हो, मैले जे गरिनँ त्यो मात्र गर्नुहोस् पनि गलत हो र सत्य दुईवटा जे पनि हुनसक्छ नि।
ओके, अर्को प्रश्न। हजुर पख्नु है, पछाडिबाट हात उठेको थिएँ मैले सुरुमा, अनि म अघि
अनि सरी मैले यसमा अलिकति छोडेँ, अब यो सिक्ने कुरा म सेटमा सिक्थिनँ, सुजित यहीँ भएर मैले फेरि सुजितको प्रसङ्ग जोडेँ, मलाई कपी पेस्ट गर्न सिकाइदेऊ न यार सुजित, म उसको डेरामा जान्थेँ यार मैले केटा, उसले सिकायो।
यो
कपी पेस्ट गर्न मलाई लिटरली कम्प्युटरमा आउँथेन म फिल्म कलेज सकाउँदाखेरि।
इमेल गर्नु पनि आउँदैन थियो।
हजुर के आउँथेन, इमेल गर्न आउँथेन नि।
इमेल गर्नु पनि आउँदैन थियो। इमेल गर्नु पनि आउँदैन थियो।
अब त्यो सिक्ने लोभ रहर त थियो नि ममा, सेटमा गइनँ, सुटिङ गइनँ, त्यो इगो थियो। बिसाइड्स that त्यो लोभ रहर खुल्दुली हुटुटी भोक भएन भने त के मोटिभेसनले अगाडि कुद्ने त? चेक एन्ड ब्यालेन्स है।
ओके सायरा,
मेरो नाम चाहिँ सायरा अनि म चाहिँ अस्कर इन्टरनेसनल कलेज।
अलिक ठुलो स्वरमा बोल्नुहोस् है।
मेरो नाम चाहिँ सायरा अनि म कलेजमा चाहिँ 17th ब्याचमा डिरेक्सन एन्ड स्क्रिन राइटिङ पढ्नको लागि अहिले चाहिँ 17th ब्याचमा छु होइन। अनि मलाई चाहिँ हजुरले भन्दा म बिचमा आएँ है, अगाडि के कुरा भयो थाहा छैन, तर हजुरले सेयर गरेको कुरा चाहिँ सेटमा गएन भनेर भन्छ नि त होइन। अनि त्यसपछि हजुर सेटमा गएरै सबै गरेरै बनाएको फर्स्ट नै कालो पोथी नै हो, फर्स्ट सेटमै गएरै बनाइसकेको फिल्म चाहिँ त्यही नै हो।
त्योभन्दा अगाडि सर्ट फिल्म बनाएको बाँसुली, तर सेटमा यस्तो त्यो एन्टायर वर्क फ्लो प्रोसेस थाहा थिएन।
बाँसुली
हजुर।
कलेजमा अलिअलि साथीभाइसँग कलेज प्रोजेक्ट गरेको अनुभव अनुभूति त्यो एउटा थियो। अनि मेरो साथीले अविनाशले गरेको एउटा सर्ट फिल्ममा त अब त्यो फ्यु आवर्सको सुटिङ थियो, अनि त्यहाँ अहिले जस्तै यो प्रोफेसनली के वर्क फ्लो प्रपर हुने पनि थिएन, वान सर्टवाला त्यो फिल्मको सुटिङ थियो कि। त्यो भनेको म अलवेज कलेज प्रोजेक्टको प्र्याक्टिसमा हामीले गरिरहेको थियौँ, स्वर्ग यहाँ भन्ने सर्ट फिल्म हेरेको, त्यो वान सर्टमा लिएको।
स्वर्ग, हजुर हजुर।
त्यतिको अनुभव बाहेक मलाई सेटको अरू खासै त्यस्तो थिएन।
अनि हजुरले त्यसपछि फर्स्टमा सेटमा गएर काम गर्दाखेरि र अहिलेको जुन रिसेन्टली साम्बाला भन्ने फिल्ममा गर्दाखेरिको त्यो दुईवटा फर्स्ट र लास्टको डिफ्रेन्सेस चाहिँ के थियो? हजुरले फर्स्टको एक्सपिरियन्स र अहिले योसम्म आउँदाखेरिको एक्सपिरियन्समा चाहिँ हजुरले के डिफ्रेन्स देख्नुहुन्छ, त्यो सेयर गर्नुहोस्।
डिफ्रेन्स चाहिँ अब सिकाइको लेभलमा हेर्नु है, फर्स्टमा म धेरै बोल्नुपर्छ भनेर सोच्थेँ सेटमा। अब साम्बाला गर्दाखेरि निपिल है, मैले फर्स्टमै टिमको साथीहरूलाई के भने सेटमा मसँग कोही पनि नबोल्नुहोस्, मौन धारण गरेर सुटिङ सकाउन पाएको पहिलो प्रोजेक्ट हो। मैले के भन्थेँ भने मेरो टिमको साथीहरूलाई सुटिङको एक हप्ता अगाडिदेखि जति बोल्नु छ मसँग सुटिङको अघिल्लो दिनसम्म सिध्याउनुहोस्, सुटिङ सुरु गर्ने please don't talk to me, नबोलिकन मजाले। अब कहिलेकाहीँ एक्टरलाई कमान्ड गर्ने कुरामा चाहिँ म हाम्रो एक्टिङ कोचसँग कोअर्डिनेट गर्थेँ, अनि निपिल र किरणसँग म कोअर्डिनेट गर्थेँ, तर कसैसँग अरू बाँकी बोल्थिनँ। यो चाहिँ अनुभव अनुभूतिको कुरा, कम बोल्नुपर्छ, अलि कानको ढक्कन आँखा ढक्कन खुल्लै राख्नुपर्छ भन्ने अनुभव अनुभूति भयो। पहिला पहिलाकोमा चाहिँ बोलेरै सबलाई सिकाएरै बुझाएर अर्डर गरेरै काम गर्नुपर्छ भन्ने त्यो अनुभव चाहिँ।
बाई the way, साम्बालाको प्री प्रडक्सनवाला कुरा पनि आफैमा, किनभने काठमाडौँमै 3 महिना, लोकेसनमै अर्को 3 महिना, 6 महिनाको प्री प्रडक्सन पछाडि चाहिँ गएको थियो। अनि चाहिँ पूर्व तयारी कति हदसम्म गर्न सकिन्छ त्यसको एउटा राम्रो इक्जाम्पल साम्बाला। ओके, अर्को प्रश्न।
समय, सरी, म अर्को जोडिहाल्ने नवले भनेको कुरामा समय एउटा भयो 3-6 महिना, त्यो अब समटाइम्स टाइम्स डजन्ट म्याटर, कहिलेकाहीँ हामी 6 वर्ष पनि गरिरहेको हुँदो रहेछ, कहिले एक महिनामा जम्प गर्नुपर्छ। तर लकिली यो प्रोजेक्टमा अर्को एउटा प्रोसेस के गर्न पाइयो भने एक्चुअल सुटिङ अगाडि एक दुई भर्सन डमी सुटिङ खेल्न पाइयो कि है निपिल, यो चाहिँ बडो मजा आयो कि मोबाइलबाट डिजिटल क्यामेराबाट रियल लोकेसनमा रियल एक्टर राखेर सिन वाइजै पुरै डमी सुट गरेर बेलुका हेरेर एडिटिङको फ्लो के गर्ने, अब के एड गर्ने भनेर प्रि प्रोडक्सनमा प्लान स्टोरी बोर्ड भने जस्तै डमी सुटिङ खेलेर एक्चुअल सुटिङमा जान पाइयो कि त्यो चाहिँ बडो मजा आयो।
सजन,
मेरो नाम चाहिँ सजन भण्डारी। म चाहिँ अहिले फोर्थ इयरमा डिरेक्सन पढिरहेको छु। अब ग्रेजुएट पनि हुन्छ छिटै। अनि मलाई चाहिँ हजुरको thank you जे होस् करियरलाई नै लिएर एउटा क्वेसन चाहिँ के सोध्नु मन लागेको छ भने, हजुर मुगुबाट आउनुभयो फिल्म पढ्नलाई, फिल्म पढ्नुभयो, बासुली भन्ने सर्ट फिल्म बनाउनु भयो, भेनिसमा पुऱ्याउनु भयो, त्यसपछि कालोपोथी फन्डिङ ल्याउनु भयो, त्यसलाई पनि नेसनल्ली पनि त्यो सक्सेसफुल भयो, इन्टरनेसनल्ली पनि रेकगनाइज भयो, अनि अहिले साम्बालाको एचिभमेन्ट त छँदैछ। अनि यो जर्नीमा हजुरलाई अब इभन अहिले त्यही कपी पेस्ट गर्न नआउने कुरा, इमेल पठाउन आउँदैन थियो, तर हजुर अहिले जुन पोजिसनमा हुनुहुन्छ त्यो आफैमा चाहिँ एउटा के भन्ने त्यो एसपिरेसन पनि हो। अनि तपाईँले आफूलाई जसरी इस्टाब्लिस गरेर चिनाउनु भएको छ नि, त्योलाई म एउटा सक्सेस मान्छु। तपाईँले के मान्नुहुन्छ होइन? अनि यो जर्नीमा अहिले आएर हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, कति कुराहरूले चाहिँ तपाईँलाई चाहिँ यहाँसम्म पुऱ्याउन, अहिलेको मिनबहादुर पाङ फिल्म मेकर बनाउन र आफ्नो फिल्महरूलाई त्यो लेभलमा पुऱ्याउन र यो पोजिसनमा चाहिँ तपाईँ कसरी आफ्नो के कारणहरूले गर्दा चाहिँ इस्टाब्लिस गर्न सकेछु मैले आफूले जस्तो लाग्छ?
तपाईँमा त्यस्तो के विशेषता थियो जसले गर्दा सफल हुनुहुन्छ तपाईँ?
मैले बुझिहालेँ दुईवटा कुरा थिएँ तपाईँको क्वेसन। पहिलो कुरा चाहिँ त्यो पहिला त्यो नआउने कुराबाट जाउँ, अर्को के विशेषता नभने क्लियर पार्नु। अब पहिला आउँथेन अहिले आउँछ पनि होइन, पहिला त्यो आउँथेन अहिले नआउने अरू थपियो कि फेरि। यो जिन्दगीभर नआउने कुराले त कहिले नछोड्ने भयो र योबाट हामीलाई अनि भोक लाग्ने पनि। हिजो मलाई कपी पेस्ट गर्न आउँथेन, इमेल गर्न आउँथेन, अहिले त्यस्तै नआउने अरू धेरै यस्ता कुरा छन् जो तपाईँहरूलाई छ्या हुन सक्ने धेरै नआउने कुरा छ कि मलाई अहिले पनि। अब यो सँगै काम गरेका साथीभाइहरूलाई जति बढी कसलाई थाहा होला, निखिल आदित्यहरू हाँस्न थालिसक्यो। नआउने धेरै नै छ। यो नआउनुले मजा चाहिँ के पनि हुँदो रहेछ भने अनि सिक्न तपाईँलाई रहर लाग्छ, हुटुटी हुन्छ, भोक जाग्छ, सबै आयो भने पनि त्यो समस्या रहेछ कि। फेरि अघि मैले भने नि यही कुरा फेरि जोडिँदो रहेछ। टार्कोभ्स्कीले कसरी काम गर्छ यो त्यो सबै आयो, देख्यो, बुझ्यो, तर आफूमा के त्यो चिज भन्नेले बढी महत्त्व दिँदो रहेछ। At the end of the day you are the main source, you are the one, त्यो हुने रहेछ एउटा। अनि त्यस्तो के चिजले अब यहाँ ल्याइपुग्यो, त्यही लोभ रहर त्यो नआउने कुराले यहाँ ल्यायो कि आउने भए भए मलाई लाग्छ अहिले पनि त्यो मलाई सबै चिज आउँथ्यो आइरहेको थियो भने म त्यहीँ कतै हराउँथ्यो पनि लाग्छ कि कहिलेकाहीँ। अनि त्यो भोक, त्यो ऊर्जा, त्यो हुटुटी, त्यो लोभ बाँकी नै नहुन पनि सक्थ्यो रहेछ कि कहिलेकाहीँ। अनि त्यो ठाउँ आयो, अब कति मान्छेले अहिले तपाईँले सोधे जस्तो ओहो त्यो ठाउँबाट आयो, अब के समस्या भयो, त्यो ठाउँबाट आएर थाहा केही थिएन त अनि मजा आयो, केही थाहा नपाएको मजा त्यो जुन हुन्छ त्यो थाहा पाएको भन्दा त्यसको सन्तुष्टि चरम हो कि अझै। अनि त्यो डेडिकेसन त अब मैले मात्र गरेँ गर्छु भन्ने कुरा रहेन। मुख्य चाहिँ त्यो जिज्ञासु स्वभाव, त्यो भित्र दन्केको आगो हुन्छ नि जुन, म किन आएको थिएँ, किन यो क्षेत्रमा छु, मैले के गर्नुपर्छ भन्ने त्यो बिस्तारै त्यो तपाईँको भिजन इन्टेन्सनमा आउने क्ल्यारिटीले धेरै अगाडि तपाईँलाई गाइड गर्छ जस्तो लाग्यो कि म आफैलाई पनि। पहिलो स्टेपमा चाहिँ तपाईँको खुल्दुली, रहर, लोभ, जिज्ञासा, के नआउने कुरा ग्रेजुअल्ली एउटा फर्ममा जाने हो जस्तो लाग्यो कि मलाई। तपाईँको त्यो क्युरियोसिटीले खोज्ने क्लियर त्यो जुन पाउँछ नि एन्सरको क्ल्यारिटीले नै तपाईँलाई मार्गनिर्देशित गर्छ जस्तो लाग्यो।
हजुर ठिक छ दाइ।
मिल्यो?
ओके, हातहरू धेरै उठ्न थाले अन्तिम अन्तिममा, दाइको समय धेरै छैन। ल के अरे उहाँ र उहाँ पहिला पहिला उहाँमा जान्छु ल, पहिला उहाँले अघि नै प्रश्न के अरे
चारवटा उहाँ भइसक्यो।
तपाईँ अन्तिम हुनुहुनेछ है, हामी अलिक ढिलो भइसक्यो।
जस्तै कालोपोथीमा विदेशी सिनेमाटोग्राफर थियो नि त, जस्तै कि कालोपोथीमा विदेशी सिनेमाटोग्राफर थियो नि त, तपाईँले चाहिँ कसरी कोल्याब गर्नुभयो?
अलिक ठुलो आवाज।
कामको कि भाषाको त्यो अलिक क्लियर भइदिनु भयो।
हजुर,
काम भाषा दुइटै सोध्नु भएको कि एउटा मात्र सोध्नु भएको? कसरी कोलाबरेट काममा कि भाषाले?
भाषासँगै काम।
ए त्यो क्लियर भयो भने एन्सर टक्कै ठाउँमा पर्छ। काटो त भन्यो होइन, फेदबाट काट्ने कि बिचबाट काट्ने, हाम्रो त्यही क्ल्यारिटी हुँदैन क्या धेरै कुरामा। अनि ठिक्क ठाउँमा हिँड्दामा आउँदैन जस्तो लाग्छ। अब हाम्रो सिनेमाटोग्राफरसँग सुरुमा कालोपोथीमा काम, अहिले पनि उहाँसँग काम गरे। त्यो बेला चाहिँ मलाई अलिकति भाषाको कम्युनिकेसन, उसलाई पनि अङ्ग्रेजी गाह्रो, मलाई त झनै गाह्रो। अनि मेरो टिममा अब अङ्ग्रेजी बुझ्ने धेरै कम हुनुहुन्थ्यो त्यो बेला। अब त्यसको अलिअलि कम्युनिकेसन साह्रो गाह्रो गर्दै गऱ्यौँ, राम्रै भयो। तर भिजुअल ल्याङ्ग्वेजमा उसको र मेरो चोइसेसहरू एकदम मिल्थ्यो कि त्यसले गर्दा पनि भाषा त्यति ठुलो समस्या भएन। तर टिमको अरू केही साथीहरूलाई प्रडक्सनको कुरामा, आर्ट सेटको अरू धेरै सवालमा चाहिँ अलिअलि भएको गाह्रो, उसले क्लियरली बुझिदिन्थ्यो कि कल्चरल कन्टेक्समा ऊ छिटो बुझ्न खोज्थ्यो। Not only त्यो बोलिने भाषा, त्यो कल्चरल कन्टेक्स्ट इन्टरनल कुराहरूमा उसको जिज्ञासा भाषा, संस्कृति, ठाउँ, पात्र, परिवेशप्रति अलिक बढी थियो कि नभनेदेखि भाषा धेरै आयो। उसको रहर होइन, खुल्दुली, त्यो भाषा, संस्कृति, सभ्यता त्योमा अलिक बढी भएर उसको जिज्ञासुपनले हामीलाई काम गर्न सजिलो बनायो। तर अहिले सम्बन्धमा सेम सिनेमाटोग्राफरसँग अब भाषाको कुरा अरू अरूमा अझै बढी सहज पनि भयो। मुख्य कुरा त त्यो अब बाहिरी कुरा भयो, इन्टरनल चाहिँ उसको सिनेमेटिक चोइस र मेरो cinematic choice as a director हाम्रो मिड पोइन्टहरू छिटो भेटिन्थ्यो कि। अफकोर्स उसको केही विमति हुन्थ्यो, मेरो अझै बढी विमति हुन्थ्यो। अनि तर कम्फर्ट जोन एउटा मिडल पाथ छिटो भेट्थ्यौँ, या उसको कुरामा म एग्री भएँ भने पनि उसले मलाई सजिलोसँग कन्भिन्स गर्थ्यो, या म उसलाई सोध्थेँ, या उसले मेरो कुरामा आउँथ्यो, अनि मिडल पाथ सजिलोसँग पाउँथ्यो। सो त्यो हिसाबले पनि हामीलाई धेरै सजिलो भयो। अनि अर्को चाहिँ उ र म एउटा पोइन्टमा यस्तो धेरै कनेक्टेड भएको थियो कि लाइक अब त्यो बुढाबुढीको रूपमा होइन, हामी त्यस्तो थिएनौँ, त्यो त पनि तपाईँले नसोध्नु होला कि, तर स्पिरिचुअली पनि we are so connected. अनि ब्रदरहुडको त्यो एउटा फिलिङ्स पनि थियो, यति धेरै कनेक्टेड थियो, त्यसले पनि हामीलाई अझ बढी सजिलो भयो।
ओके, तपाईँको प्रश्न।
मेरो नाम हर्षित ओझा, म चाहिँ डिरेक्सन पढ्न आएको। अनि मेरो हजुरसँग चाहिँ क्वेसन, हजुरले फर्स्ट मुभी चाहिँ पढ्दा पढ्दै बनाउनु भयो भनेर भन्नुभयो है। अनि त्यति बेला हजुरको मुभी बनाउँदा हजुर इन्सपिरेसन र अनि मैले अहिले नै बनाउनुपर्छ भन्ने कन्सेप्ट आएर त्यो बनाउँदा चाहिँ डिफिकल्टिजहरू चाहिँ हजुरले के के
अघि आएकै प्रश्न जस्तो लाग्यो।
अब अलिकति डिफिकल्टिजमै सुनौँ है, अघि आएको होइन। डिफिकल्टी चाहिँ अब त्यो यस्तो हो, केही थाहा नभएपछि डिफिकल्टिज पनि थाहा भएन कि फेरि। अब तपाईँलाई त्यो बाटोमा भूत छ भनेर थाहा पाएको डर लाग्छ, त्यो थाहै नपाएपछि गएको हिँडेको बाटो हो, अनि पार गरेपछि ला यहाँ त भूत थियो रहेछ त यार, मलाई डरै लागेन हुँदो रहेछ। अब डिफिकल्टिज थाहा पाएको भए चाहिँ हुन्थ्यो होला होइन, रियलाइजेसनै भएन। पछि ला अब मिक्सिङै गरिएन, अब वर्क फ्लोै थाहा थिएन, एडिटिङ गरेँ, त्यो पछि अब ल्यापटपमै फाइनल त्यो डिभिडी बनाइहालेँ, पछि अब डिसी बनाउन त्यहाँबाट सिधै मिक्सिङै गरिएन। अब त्यो समस्या हो, गल्ती हो, त्यो चाहिँ वर्क फ्लो भन्ने थाहा पाएको भए डर लाग्थ्यो, ओहो यो त डिफिकल्टी भयो, लास्टै गाह्रो भयो, पैसै भएन होइन, मिक्सिङ गर्न गाह्रो भयो, मिक्सिङ गर्नै पाइनँ, छटपट्टि हुन्थ्यो होला, थाहै नपाएपछि कुरै सिधो। भूत थियो कि के थियो, अब अँध्यारोमा हिँड्यो आयो सिधै भोलिपल्ट ला हो र म त्यही बाटो सिधेरै आएँ त हुँदो रहेछ कि।
दाइ, हामी अन्तिममा चाहिँ अब विशेष गरेर 18औँ ब्याचलाई चाहिँ प्रेरणाका केही शब्द होइन उहाँहरूले अब जिन्दगीको अर्को 4 वर्ष चाहिँ सिनेमा पढ्छु भनेर आउनु भएको छ, त्यस पछाडि सिनेमा कर्मी बन्छु भन्ने खालको सपना बोकेर आउनु भएको छ, जुन सपना सायद तपाईँले 2064 सालमा लिएर आउनुभएको थियो यही कलेजमा। त्यस्तै क्षणमा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई केही।
अब यसको मसँग दुईवटा उत्तर छ, तपाईँलाई कुन खालको उत्तर दिउँ मलाई क्लियरली भन्नुहोस् है। तपाईँलाई खुसी हुने उत्तर दिउँ कि तपाईँलाई दुखी हुने? दुखी। एकदम क्लियर मसँग दुईवटा उत्तर छ। दुखी हुने उत्तर होइन, दुखी हुने उत्तर के हो भने तपाईँहरू यो वारमा आइसक्नु भयो होइन, अब तयार हुनुहोस् मर्नलाई। वारमा आइसक्नु भयो, अब यो घर परिवारको यो माया मोह लालसा, राम्रो होला, राम्रो गर्लफ्रेन्ड भेटौँला, पैसा कमाउला, नाम कमाउला, यी सारा रहर तुइसक्यो क्या, अब सिद्धियो जिन्दगी, बडो त्यो दुःखदायी क्षणमा आइसक्यो, शिशिर ऋतु लागिसक्यो तपाईँको जीवनमा, साँच्चै हो। अब हो शिशिर लागिसक्यो नि, अब त्यो भरभराउँदो फुल फुल्छ, ओहो भयङ्कर पैसा कमाउँछु नाम, अब सिद्धिसक्यो त्यो बाटोबाट तपाईँ यता आइसक्नु भयो, अब युटर्न गरेर के भिरबाटै गाडी हाल्नु पर्यो, जाने ठाउँ छैन, अब आइसक्यो। अब यो सबैका बिचमा आफूलाई अवेर राख्ने, आफूलाई मोटिभेट गर्ने, आफूलाई तन्दुरुस्ती राख्ने, आफूलाई अभ्यस्त राख्ने, आफूलाई त्यो सधैँ अपडेटेड राख्ने, आफूलाई जहिले पनि भोको राख्ने, त्यो लोभ हुटहुटी राख्ने, त्यो रहरमै सधैँ राखिराख्ने मात्र हामीसँग चोइसेस छ। अब हामीसँग धेरै सुविधाको छनौट बाँकी रहेन। अब भोलि के अरे 30 वर्ष हुँदाखेरि यति कमाउला, ब्याङ्क ब्यालेन्स बनाउला, राम्रो केटीलाई डेट लिएर कहाँ जाउँला, अथवा केटालाई whatever you do like, अथवा बाआमाको यो सपना यति वर्षभित्र पुरा गरिदिउँला जस्ता खालका आम मान्छेले राख्ने सपनाबाट हामी अलि वर आउन थालिसक्यौँ। तपाईँ आर्टमा आउने पहिलो शर्त नै यो हो नि, आर्टमा आउँछु, आर्टिस्ट बन्छु, फिल्म मेकर बन्छु भन्ने त्यो पहिलो रोजाइ नै दुःखको बाटोमा हिँड्न आइसक्यो। यो बडो कष्टकर बाटो हो, जे पनि हुनसक्छ। अब यहाँ सयौँको भिडमा एकले त्यो जित्ने हार्ने कुरा होइन, एकजनाले त्यो भेटाउँछ होला, एक दुईजनाले भेटाउँछ, त्यो सन्तुष्टि, त्यो सफलता, त्यो नाम राम। तर सबैको रहर भोक त त्यही हो नि। यहाँ तपाईँ हामी कसैलाई फ्लप फिल्म मेकर बन्न मन छ त छैन नि, छ।
भनेर सोध्नु। झुट फिल्म बनाउन कसैलाई मन छ, कसैलाई पनि छैन। तर यो सत्य हो कि 99% फिल्म झुटै हुने हो। तपाईँ हामीमध्ये इन्क्लुडिङ म, भोलि तपाईँहरू नै मेरो प्रतिस्पर्धी हो, म तपाईँहरूको प्रतिस्पर्धी हो। वर्षको केही समयको मात्र खेला हो। भोलि हामी एउटै क्षेत्रमा भेट्ने, एउटै ठाउँमा काम गर्ने हो, एउटै बाटो हिँड्ने हो। तर यस्तो दुःखको बाटो बुझिसक्यौँ, अब यो पछाडि फर्केर हेर्ने ठाउँ कहीँ बाँकी छैन। खालि यति हो कि तपाईँले लिएको डिसिजनप्रति 18औँ ब्याच होइन, 18औँ ब्याचको साथीहरूलाई थोरै एक मौका छ। यसको अर्थ कलेज छोड्नुहोस् भन्ने होइन, थोरै समय के बाँकी छ। नवले दुःख मान्छ, मैले बोलाएर आएर मेरो स्टुडेन्टलाई भड्काइदियो। 18औँ ब्याचको साथीहरूलाई थोरै बाँकी, थोरै एक दुई दिन, दुई चार दिन के बाँकी छ। म साँच्ची मेरो रहरले आया हुँ त यो फिल्डमा, या मेरो चोइसेसले, मेरो सपनाले म फिल्म कलेज आया हुँ त भनेर सोच्ने तपाईँसँग फ्यु डेज बाँकी छ। अब 17-16का साथीहरूलाई त सिद्धियो, सिद्धिसक्यो। अब बिहाको मण्डपमा म यो केटीलाई बिहा गरौँ भन्ने जति ठाउँ बाँकी के पनि बाँकी छैन। 18औँ ब्याचको साथीहरूलाई थोरै अवसर बाँकी छ। एकदमै क्लियर हुनुहोस् होइन, एकदमै आफ्नो सपनामा क्लियरिटी ल्याएर आउनुहोस् कि म साँच्चीकै सिनेमा बनाउनै आएकै हो त, साँच्चीकै म अघि नवले भनेको कुरा फेरि जोडेँ, म साँच्चीकै डाइरेक्टरै हुने हो त फेरि क्वेसन गर्नुहोस् है। तपाईँ साउन्डमै भए पनि तपाईँले इन्डस्ट्रीलाई पुर्याउन सक्ने योगदान अथाह हुनसक्छ, तपाईँ एक्टिङमै भए पनि अझ बढी हुनसक्छ, तपाईँ एडिटिङमै भए पनि इन्डस्ट्रीलाई पुर्याउने योगदान या इन्डस्ट्री त खैर दोस्रो कुरा भयो, पहिलो कुरा आफू व्यक्ति नै र सन्तुष्ट हुने अथाह ठाउँ देखिन सक्छ कि डाइरेक्टर बन्ने रहर पनि नगर्नुहोस्। त्यसपछि कुरा गर्ने इन्डस्ट्रीमा आउनु तर यो बडो दुःखको बाटो हामी आइसक्यौँ, फर्किने ठाउँ छैन साथीहरू। यही दुःखमा वार खेल्ने हो, यही दुःखमा शहीद हुने हो, यही दुःखमा रगत बगाउने हो। खैर राम्रो भयो भोलि नयाँ पुस्ताले हो यो मान्छे लड्दा लड्दै मऱ्यो भन्यो भने त्यो एकदम सुखद मरण होला। ओहो यो मान्छेले त यस्तो पराक्रम देखायो भन्यो भनेर युद्ध सकियो भने त्यो सुखमय होला। नत्र यो युद्धमा आइसक्यो बडो